नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मध्यपूर्वमा इजरायल र इरानका बीचमा जुन किसिमको आक्रमण प्रत्याक्रमण भएको छ, यसले विश्व जगतको ध्यान खिचेको छ। नेपाललाई त विशेष यसको चासो हुनुपर्ने स्थिति किन पैदा भएको छ भने मध्यपूर्वमा लाखौँ नेपालीहरू काम गर्छन्। खाडी राष्ट्रमा काम गर्ने नेपालीहरूलाई यो लडाइँले प्रभाव पार्यो भने ती नेपालीहरू फर्के भने नेपाललाई प्रभाव पार्नेछ। त्यो एउटा अर्को डरलाग्दो कुरा छ। र यो लडाइँले कतै यो लडाइँ फैलिँदै गएर तेस्रो विश्वयुद्ध त हुने होइन भनेर प्रश्न उठ्न थालेको छ। आजको चुरो कुरोको चुरो बहसमा इजरायल र इरान बीचको जुन कुनै बेलाको मित्रता अहिले शत्रुतामा परिणत भएको छ, यसको पछाडि अमेरिका, रुस, चीनको भूमिका छ कि छैन? इरानले त चेतावनी दिइसक्यो कि अमेरिका, बेलायत र फ्रान्समाथि समेत उसले आक्रमण गर्ने धम्की दिएको छ। यद्यपि इजरायलले पनि खमेनीलाई मार्नेसम्मको धम्की दिएको छ। अब के हुन्छ त यो लडाइँ चर्किँदै गयो भने? प्रत्याक्रमणमा इरानले गरेको आक्रमणमा इजरायलको जुन रोक्ने क्षमता हो त्यो क्षमता पनि देखिएन अथवा आत्तियो अथवा अत्तालियो, के भएको हो वास्तवमा? इरानका अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील ठाउँमा इजरायलले आक्रमण गरेर ध्वस्तै पारेको छ। प्रतिकार गर्दा इरानले पनि त्यस्तै गरेको छ। नेतन्याहुलाई सुरक्षित स्थानमा राख्नुपर्ने स्थिति आएको छ। अब के के हुन सक्छ, के भइराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा मेजर जनरल राजेन्द्र थापा रिटायर्डसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मेजर जनरल राजेन्द्र थापालाई स्वागत गर्छु। जस्ता यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार नमस्कार। पहिले त मलाई एउटा कुरा नि, तपाईँको यो कसको लागि गर्नुहुन्छ श्रोता?
दर्शकका लागि
तर म तपाईँलाई प्रष्ट भन्छु, यो विश्लेषण भनेको जे छ त्यही भन्ने हो है। डाक्टरले जे रोग लाग्यो त्यही भनिदिने हो। तर तपाईँका श्रोताहरू, हाम्रो श्रोताहरू हेर्नुहोस्, फोटो हेर्नु भने उनीहरू जे रोग त्यो सुन्न चाहँदैन, उनीहरू उसको पक्ष र विपक्ष छ। नेपालमा पनि यस्ता बुद्धि भुटिएकाहरू खान्छन् अन्न, तर उनीहरूको आफ्नो हाम्रो हरेक विषयमा एउटा पक्ष छ। हरेक राजनीति भनौँ कि दल, यिनीहरूको दिमाग एउटा पुस्ताको बुद्धि के भइसक्यो भने जुन 52 सालको मैले भन्छु नि, 52 सालको बेलामा 10 वर्ष भएकाहरू र देखिने अहिले र यो 62मा 10 वर्ष भएका बस त्यही लटले हेर्नु, उनीहरू के चाहन्छ, जुन कुरा अहिले उनीहरू एन्टी इन्डिया सुन्न चाहन्छ, एन्टी इजरायल सुन्न चाहन्छ, एन्टी अमेरिका सुन्न चाहन्छ। अब त्यो विश्लेषणमा त्यस्तो हुँदैन। विश्लेषणमा दुवै पक्षको क्यान्सर भए क्यान्सरै भनिन्छ, रिसाउ या खुसाउ। अब म त्यो तपाईँलाई म अहिले प्रश्न भन्छु, म अहिले प्रश्न
यस्तो छ नि जर साहब, अलिकति यसमा मैले थपेँ है। हामीलाई थाहा छ नि, हामीलाई जे कुराले असर गर्छ, जस्तो सुगर बढाउने, प्रेसर बढाउने होइन, हाम्रो शरीरलाई असर गर्ने कुरा हामीलाई मिठो लाग्छ नि त, तर स्वास्थ्यको लागि राम्रो हुने कुरा हामी खाँदैनौँ।
अनि त्यो होइन, त्योभन्दा पनि होइन, त्यो हाम्रो यो पुस्ता यस्तो भयो कि बुद्धि त्यो पुस्तै त्यस्तो भएको, त्यसले देश खत्तम भएको कारणै अब झोला र यो अनेक भएको कारणै त्यसको इफेक्ट हामीले पनि विश्लेषण गर्दाखेरि हामी जे त्यही भन्छौँ र हामीले भनेको सबै मिल्छ, मैले भनेको सबै मिल्छ। त्यो उसमा तपाईँको चुचे नक्साको पास भएको दिनमा, पास भएको भोलिपल्ट नयाँ पत्रिकामा लेखेको थिएँ, अब सिद्धियो, अब वार्ता गयो दियो, इन्डियालाई बुझाएको हो यो, अब वार्ता बन्द लेखाएको थिएँ भन्ने लेखाएको थिएँ मैले, अब यो जानी जानी बुझाएको, अब वार्ता बन्द भयो नि त। अनि मैले सगरमाथामा बोलाए पनि अब बन्द भयो, सिधिसक्यो, त्यो बुझाएकै हो। यहाँ एन्टी इन्डियन जस्तो नाटक गरेर उसलाई यो बुझाएको हो, अब वार्ता आज इन्डिया वार्ता बन्द भयो होइन, त्यो बेलासम्म लिने सम्भावना थियो नि त, भने मतलब ठिकै छ, अब त्यो छोडिदिउँ।
अब हामी इजरायल र इरानको जुन किसिमको अहिले आक्रमण र प्रत्याक्रमण छ नि सर,
अब हामीले यसो गरौँ, यो विषय यस्तो भास्ट छ, यसको त 5000 वर्ष अगाडिको विषय भएको हुनाले अब यसलाई हामी के कन्सल्टेसन के गर्नु, दुईवटा पार्ट गर्छौँ तपाईँलाई, इरान र इजरायल, त्यति मात्रै गरौँ।
हस्, इजरायल, हस्,
र पहिले त मध्यपूर्व भन्नुभयो, त्यसलाई मध्यपूर्व एसिया, मध्यपूर्व एसिया होइन कि उसले वर्ल्डले मध्यपूर्व मानियो भनौँ न होइन, त्यसलाई पहिले युरोपियनको आँखाले मध्यपूर्व मानियो है, पूर्व यसलाई एसियालाई पूर्व मान्यो, यसलाई मध्यपूर्व मानियो। तर जोग्राफिकल हिसाब गर्दा इरान चाहिँ नि मध्यपूर्वमा जोडिएको छ, दक्षिण एसियासँग जोडिएको छ। हामीले हेर्दाखेरि माथि लाग्छ, तर हेर्नुभयो भने दक्षिण जोडिएको छ। अब हामी के जाउँ भने यो अहिले एक घटनाको सबैलाई के थाहा छ है। अब यो घटनाको हिसाबमा कहाँ जाएछ भने सबभन्दा समस्या कहाँ जानुपर्छ भने यो समस्या इजरायल समस्या हो कि इरान समस्या हो? अहिले हामी इरानलाई समस्या मानेर अगाडि बढौँ एकछिनलाई। इरानसँग इजरायलको नजिकै छैन, कहाँ छ कहाँ, 2200 किलोमिटर पर छ। Why Iran किन आइरहेको छ इजरायलको यसमा? नम्बर 1 यो बुझ्नु पऱ्यो हामीले।
जोडिया छैन नि त। इरान र पाकिस्तान जोडिया छ, इरान र अफगानिस्तान जोडिया छ। पाकिस्तानको प्रभावले इरान र इन्डिया झगडा हुन सक्छ, बिचमा थोरै ग्याप छ। पाकिस्तान त होइन, इरानले त त्यो त्यहाँ इरानको इराकसँग लडाइँ पऱ्यो नि त, 10 वर्ष लडाइँ भयो नि त, त्यो स्वाभाविक हो।
इरान र सिरिया पनि जोडिया छैन,
इरानको कोसँग पर्छ भने त्यो हाम्रो त्यो समुद्रकालले त्यो छेउको कुवैत, कतार यो सबै पर्न सक्छ, इराकसँग लडाइँ नै पऱ्यो नि।
इराकसँग पर्यो
तर त्यो त कहाँ हो कहाँ हो
इजरायल
कहाँ हो। अब अहिलेको यस्तो मिसाइल सिस्टम नभए पुग्न पनि सक्दैन थियो भनौँ न। अहिले पनि इरानसँग त्यहाँ पुगेर आउने हेलिकप्टर प्लेनै छैन, बिचमा रिफिल नगरिकन। इजरायलसँग पनि छैन रिफिल नगरिकन। इजरायल पुग्न, इजरायलको प्लेनहरू 200 गयो नि, रिफिल नगरिकन पुग्नसम्म सक्छ, त्यहाँ ती खस्छ। तर भने त्यस्तो दूरी भएकोमा इरान किन इजरायलसँग, that's the most important. नगरेर के हुन्थ्यो, यो इरान इजरायलको द्वन्द्वै हुँदैन थियो। Why you are involve, that's the most important thing. यहाँ समस्या त्यहीँबाट सुरु भयो। 50 वर्ष अगाडि इरान र इजरायल बेस्ट फ्रेन्ड। म त 30 वर्ष म त गएको हो नि, मैले लेखाएको छु, म त इरान पुगेको मान्छे हो नि त।
एकदमै राम्रो सम्बन्ध थियो,
ए म तेहरान पुग्दाखेरि छक्क परेको, युरोप देखाएको थिइनँ मैले फर्स्ट टाइम। यस्तो हामीले त्यो हलिउड फिल्ममा देखेको छ नि, मान्छेले स्कर्ट लगाएर हिँडेको छ नि, एकदम एकदम वेल ड्रेस, धन एकदम सम्पन्न, जताततै इरान तेहरान सहर कस्तो त्यो मोडर्न, मोस्ट मोडर्न सिटी, संसारको शक्तिशाली। त्यो अब अहिलेसम्म यदि त्यो खुमेनीले नपसेको भए इरान चाहिँ अहिले संसारको टप फोरमा इन्डियाभन्दा कता कता नि रिसोर्सेस भएको सबै भएको है। वरि पहाडले छेकेको, पूर्वतिर पनि तपाईँको उत्तरदेखि लामो पहाड छ, कोही छिर्न सक्दैन, उत्तरतिर पहाड छ, पूर्वतिर पहाड छ, कोही छिर्न पनि सक्दैन, कसैले एट्याक गर्न सक्दैन है। रिसोर्सेस सबै छ, माथिपट्टि मान्छे नबस्ने इलाकामा रिसोर्सै रिसोर्स छ। त्यस्तो धनी इरान भने त अहिले हो र फारस सभ्यता भने त अहिले हामीले बोलिरहेको धेरै भाषा फारस त हो नि। त्यो सभ्यताको देश आज जब खुमेनीको 90 कहिले हो 80 सालतिर होइन, खुमेनीहरूले उग्र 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 राज उग्र उग्र त्यो उग्र जब कुनै पनि धार्मिक कुरामा या राजनीतिमा उग्र वामपन्थी, उग्र राष्ट्रवाद, उग्र यी सबै छिरेपछि देश खत्तम हुन्छ।
मुस्लिम गणतन्त्र भनौँ न,
संसारभरि उग्र भएपछि देश खत्तम हुन्छ क्या। आजको त्यहाँ चाहिँ उग्र भएर आजको अवस्थामा पुग्यो होइन। अब इरानभित्रको त इरान चाहिँ नि आर्य हो, तपाईँलाई थाहा छैन, उनीहरू अरब होइन, उनीहरू मुस्लिम धर्म हो, पछि लियो, पहिले मुस्लिम धर्म होइन, पछि मुस्लिम धर्म लिएकोमा पनि उनीहरू सिया हो। इराकमा पनि सिया छ, तर शासन कसले गर्यो, थोरै सुन्नी गरेको हुनाले त्यो विद्रोह हुन सफल भयो है।
सुन्निले
अब तपाईँको यता कुवैततिर पनि सिया धेरै छन्, तर अरू सबै सुन्नी हुन्। भन्नाले सुन्नी र सियाको एउटा सुन्नीको लागि हिन्दूभन्दा ठुलो दुश्मन सिया हो, सियाको लागि दुश्मन हो, त्यो आफ्नै अलग होइन, त्यो उनीहरूको राजनैतिक, उनीहरूको त धार्मिक प्रतिद्वन्द्व सुरुदेखि नै हो है। अब यहाँ क्वेसन आउँछ भने त्यो चिजमा अब हुँदा हुँदा अहिले इरानमा धमाधम भइरहेछ, इरानमा निस्किरहेछ। अस्ति नै महिलाहरू जब निस्क्यो नि, हामी त आर्य हो, हामीले किन तिमीले हामी अरब होइन, हामीले मुस्लिम धर्म लियो भने पनि हामीले अरब पोसाक किन लाउने भनेर निस्केको त हामी अरब होइन, अरब सभ्यता किन अरबले अरब जङ्गलमा अरबले मरुभूमिमा हिँड्नुभन्दा 4-5 हजार वर्ष अगाडि त्यो यताको हिन्दू सभ्यता सँगसँगै इरानमा सभ्यता भइसकेको थियो, थाहा त मलाई होइन। ल यो कुरा अब पास भयो है। अब अहिले यो के हो भने जब खुमेनीहरू आइसकेपछि, खुमेनी भने व्यक्ति हो, पछि छोरा उग्र, त्यहाँ एउटा मोस्ट वेस्टर्न कन्ट्री, त्यहाँ चाहिँ अमेरिकाको हामी बुझाएको अमेरिकन बेस थियो, सबै हतियारहरू अमेरिकनको वेपनको, फ्याक्ट्री वेपनको अनि इजरायलीको थियो। जब त्यहाँ उग्र धार्मिक पन्थी छिर्दै गयो नि त, छिर्दै छिर्दै गएर त्यसले के गर्थ्यो, इरानको आफ्नो जुन फारसी सभ्यतालाई नाश गर्दै उसले के अरे अरबी सभ्यता लाद्दै गयो है, मुल्ला मुल्ला। अब त्यसपछि उसलाई के हो भने म चाहिँ नि यहाँको शक्तिशाली हुन्छु भन्ने आधारमै उनीहरूको इराकसँग द्वन्द्व थाहा छ नि तपाईँको, द्वन्द्व भयो है।
इराकसँग पनि लडाइँ पर्यो,
अब उसलाई के थियो भने इराक त सिया धेरै छन्, 10 वर्ष इराकले आक्रमण गरे पनि सुरु, यस कारण त उनी हो, 10 वर्षमा ऊ लास्टमा के न के भयो। अब उसले धेरैसँग द्वन्द्व गर्दै गयो, उसको प्रभाव के भने म मुस्लिमको ऊ हुन सक्छु खलिफा, म मुस्लिम वर्ल्डको म सबभन्दा खलिफा भन्छ, सबभन्दा मुस्लिममा एउटा खलिफा हुन्छ भन्छ। तर टर्किस त पहिले अटोमन इम्पायर पुरै, अटोमन इम्पायर तपाईँलाई थाहा छ पुरासम्म यहाँ अफगानिस्तानको उसम्म आइसकेको अटोमन इम्पायर टर्किस भन्छ, म खलिफा, अहिले टर्किस न्यु खोज्ने कारण त्यो हो, एउटा मात्रै खलिफा हुन्छ भनेको छ उसले मोहम्मदले, एउटा खलिफा हुनुपर्छ मुस्लिममा। अब उनीहरू चाहिँ फेरि सुन्नी भयो है, त्यो छोड। अब यहाँ क्वेसन के आयो भने उसलाई म खलिफा हुन्छु भनेर ऊ अनावश्यक रूपमा के भयो, ऊ सबै देशमा प्रभाव पार्न खोज्यो। साउदी अरेबियाले उसलाई महत्त्व दिएन, यो युएईहरूले कसले पनि महत्त्व दिएन। अब साउदी अरेबिया यो होइन ब्रिटिसले बनाएको राजा हो, देश होइन त्यो। त्यो ब्रिटिस शासन थियो। क्याप्टन लरेन्सले यो सबभन्दा ठुलोलाई त साउदी अरेबिया किङ, त कतार किङ, त अमिर बनाइदिएको छोड्नेभन्दा अगाडि है 12तिर कहिले 1912 13तिर गरेको त्यो राज्य भएपछि इरान त अहिले होइन। इरान त कहाँ भयो, इरान भनेको त तपाईँको फारसी सभ्यता भने त कता कता नि होइन। भारतको सबै अहिलेसम्म हाम्रो अड्डा अदालत कानुन अहिले सरकार बन्नु तपाईँ बन्नुहुन्छ नि, सरकार हुनेको त सरकार सबै फारसी त हो नि अब है। भने त्यस्तो सभ्यता भएकोमा जब यिनीहरूले अरबाइजेसन गरे नि, मुस्लिम त मुस्लिम भइसकेको थियो है, पहिले बुद्धिस्ट पनि हो हिन्दू पनि थियो नि पहिले। तर उनीहरूले के गरेपछि यिनीहरू कट्टरता, मुल्लाको त कट्टरता आउँछ म। त्यसपछि उनीहरूले सबैले उसलाई साथ दिन नसकेपछि उसले के गर्यो, अब कतै पनि उसको प्रभाव भएन। अनि उसले के गर्यो, सिरिया, त्यहाँबाट सुरु भयो लडाइँको, सिरिया, लेबनान, यमन ठाउँ ठाउँमा उसले के गरिदियो, यो आफ्नो त्यहाँको प्यालेस्टाइन उसको विद्रोहीहरूलाई उसले पाल्न थाल्यो। त्यहीँबाट यो प्रक्सी रूपमा अहिलेसम्म त्यो उसले पालेको थियो।
प्रोक्सीको रूपमा
त्यो हिजबुल्लाह र पहिले आइएसआइएसले सबै यमन हुती सबै उसले के आफू जान सक्दैन, अब टाढा छ, अरू अरब वर्ल्डले उसलाई नेता मान्दैन भने अब उसले के अरे इजरायललाई दुश्मनी गऱ्यो भने अरूले मसँग आउँछ भन्नेमा पऱ्यो।
हुथी, यमनको हुथी,
त अहिले पनि कोही आएको छैन, इरानको पक्षमा कोही पनि छैन, बोल्दैन, चुप छ।
मुस्लिम कम्युनिटी।
मुस्लिम कहाँ पक्षमा आउँछ, आउनु सक्दैन नि त। पहिले साउदी अरेबियाले जब खुमेनीको भएपछि
तर गत वर्ष इरान र साउदी अरेबियाको त चीनले त नेगोसिएसन गराइदियो नि।
त्यस्तो गरेर के त्यो नेगोसिएसन मतलब त पहिला लडाइँ झगडा थियो भने बुझ्नुहोस् न भाइ, त्यसको मतलब के हो, झगडा गरेर त हो नि। साउदी अरेबिया जब त्यो खुमेनीको राज बढ्दै गयो नि, अब मिडल इस्टकोलाई के गर्यो, यहाँ उग्रवाद आउँछ। साउदी अरेबियाहरू, इरान धनी देशहरू उग्रवाद चाहँदैन, त्यसले हिन्दू मन्दिर खोल्दा उग्रवाद भयो भने खत्तम हुन्छ। जहाँ उग्रवाद भयो, हामी पनि कम्युनिस्ट उग्रवादले खत्तम पार्यो, या हिन्दू उग्रवाद भन्नुहोस् या मुस्लिम उग्रवाद, जहाँ पनि उग्रवादले काहीँ न काहीँ विनाश गर्छ। पञ्चायतमा उग्र पञ्चायतवाद, यसै एउटा वाद हुन्छ कि उग्र राजवाद, उग्र राष्ट्र कुनैले पनि खत्तम पार्छ। किन समाजमा सबै मिल्नुपर्छ, सबै मिक्स हुनुपर्छ। समाज भनेको सब हामी उग्र जातिवादले समाज, हिन्दुस्तानको समाज बिगारे होइन त, उग्र जातिवाद होइन त्यो ठुलो सानो है। भनेको मतलब के थियो भने अरब वर्ल्डले के गर्यो भने यो हामी कहाँ मुल्लाइजम खुमानीको प्रभाव नपरोस् भनेर ऊ दूर भइसकेपछि अब उसले के गर्यो, अब देशहरूसँग मेरो हुन सक्दैन भनेपछि उसले त्यो लेबनान, हाम्रो के भन्छ सिरिया, यता के अरे उता पछि हो गाजा त अलिक पछि गयो, त्यो पनि उनीहरूले बनाएको, उनीहरूको बनाएको।
यमन
त्यसमा गरेको कारणै म टाढा छु, मेरो बिचको कुनैसँग प्रभाव हुन सकेन भने अब देशसँग प्रभाव, मेरो प्रभावमा कोही नआउने भइसकेपछि त प्रभाव भविष्य नै आउँदैन कि उनीहरूको नभएपछि त मैले यस्ता टिमहरू खडा गरेर अगेन्स्ट इजरायल गरेँ भने सबै मलाई भन्छ, मलाई इजरायलको विरुद्धमा गयो भने त सबले मलाई चाहिँ साथ दिन्छ।
सबै मुस्लिम देशले साथ दिन्छ।
अब इजरायलको जानु पनि उसको जरुरतै थिएन, न जोग्राफीले न उसको जियो पोलिटिक्स उसको उसँग छ, केही पनि छैन नि, कुनै कुनै कजै छैन छ त हो। That's the cause बुझ्नुहोस्। अब त्यसले म इजरायललाई सिधाउँछु भन्नेमा जब कि पहिले इजरायल र इजरायली हात हतियार इरानलाई दिन्थ्यो, इजरायलीहरूको हात हतियार इरान शाह, म जहाँ शाहको जमाना थियो है, म छक्क परेको, मैले त हाम्रो विदेश भने त्यो बेला देखेको त उसमा हलिउड फिल्महरूमा ए इरानमा त जहाँ गयो भयानकसँग मोस्ट डेभलप देखेको है, मान्छे मोस्ट एडभान्स।
तर जर साहब एउटा यस्तो हुनसक्छ नि, जस्तो इजरायलले जसरी उसको देश त सबभन्दा पछि बन्यो इजरायल त,
होइन 4000 5000 वर्ष अगाडि भनेको अहिलेको अहिले प्यालेस्टाइनको अस्ति
जो अनि इजरायल राष्ट्रको मान्यता त भर्खर पायो नि
इजरायल होइन, प्यालेस्टाइनमा अस्ति भर्खर बनाएको ब्रिटिसले आफ्नो जमिनलाई, ब्रिटिसले अस्ति भर्खर साउदी अरेबिया पनि त राज्य भई, त यहाँको राजा, त अरबको, त अमिरतको राजा, त शासक भनेर अस्ति भर्खर बनाएको होइन। अनि त्यहाँ पनि त्यहाँ प्यालेस्टाइन पहिले टर्की, पहिले अटोमन एम्पायर अन्तर्गत थियो त्यो इलाका पनि, त त्योभन्दा पहिले ज्युस इलाका हो, 5000 वर्षसम्मको ज्यू इलाका हो, इतिहासदेखि ज्युसको इलाका त मलाई थाहा छैन होला।
हो, त्यहाँ प्यालेस्टाइन
प्यालेस्टाइन माने के थाहा त मलाई?
जाति होइन त्यहाँको।
होइन, प्यालेस्टाइन पनि पवित्र भूमि। त्यसै कारणले तपाईँको जब 1948मा जब इजरायल बन्यो नि, उसले अहिले जुन the Jerusalem post भन्ने उसको गोरखापत्र छ, त्यो जेरुसलेम पोस्ट पहिला the Palestine post थियो।
ए
प्यालेस्टाइन भने उनीहरू के छ भने the Jewish community, Jewish Palestine र मुस्लिम प्यालेस्टाइन दुईवटा छन्। Muslim Palestine are Arab people, त्यो इलाका अरबको होइन, त्यो कसको?
यहुदीहरूको हो।
जिउको हो, हजारौँ वर्षदेखि जिउको हो। तपाईँलाई थाहा छैन त्यहीँबाट के सुरु भयो। त्यसैले त अब्राहिम तिनवटा, इब्राहिम धर्म तिनवटा छ होइन।
त्यो त कसको भन्नेमा त अहिले पनि विवाद छ नि त्यो।
अनि अहिलेको जिउ एकछिन पाउनुहोस् होइन, त्यो त के भने इब्राहिम भनेको हाम्रो पहिले जिउबाट क्रिस्चियन निस्क्यो होइन, अनि मोहम्मदहरू उता निस्के पनि उनीहरूको ओल्ड टेस्टामेन्ट एउटै होइन, त्यसैले मोहम्मदहरूको पनि त्यो पवित्र भयो।
अहिले पनि एउटा भित्तोको त पूजा गर्छ नि। हो
ओल्ड टेस्टामेन्ट मोहम्मदले जब मुस्लिम बनाउँदा पनि उही जिउकै ओल्ड टेस्टामेन्टलाई नै नाम मात्रै अब्राहिम इब्राहिम ऊ चेन्ज गरेको हुनाले तिनटैको स्रोत कहाँ हो? त्यही भयो। भन्दाको त पहिला त त्यहाँ क्रिस्चियनिटी भन्ने त आएको 2000 वर्ष त भयो नि, मुस्लिम आएको त 1500 वर्ष हो, जिउ त्यहाँ भएको त हजारौँ वर्षदेखि त्यहीँ हो नि जिउ त।
हो,
त्यो ठाउँमा अरब यता थियो, अरब त्यहाँ थिएन नि त। पछि के भने तपाईँको 3000 वर्ष अगाडि चाहिँ नि अरबहरूले बढाउँदै गए, बढाउ टुर्किस एम्पायर, पछि त्यसमा चाहिँ टुर्किस एम्पायर भयो। टुर्किसले आफूलाई अरब पनि मान्छ, अफ्रिका सबै मान्छ आफूलाई, टुर्की एम्पायर पनि भयो। अनि त्यसपछि अरब घुसेपछि त्यहाँबाट जिउहरू विस्थापित भयो। त्यो देश थिएन भनौँ न, मान्छे कहाँ देश थियो त, 5000 वर्ष अगाडि त सबै आफ्नो बस्थ्यो। अनि 2000 वर्ष जिउ विस्थापित भएको हो। 2000 वर्ष विस्थापित भएको बिचमा अटोमनले जितेपछि को आयो? ब्रिटिस आयो। अनि माथिपट्टि फ्रान्सलाई दियो, लेबनानतिर फ्रान्सलाई दियो, अरू ब्रिटिसलाई लियो। अनि ब्रिटिसले छोड्ने बेलामा के अरे यहाँ त जिउलाई पनि उसको पहिला थियो यहाँ भनेर उसले एक टुक्रा जिउलाई बनाइदियो, आफ्नो देश ब्रिटिसको कब्जाको देश एक टुक्रा कराइदियो प्यालेस्टाइनलाई। प्यालेस्टाइन भने उता जिउस प्यालेस्टाइन, यतापट्टि मुस्लिम प्यालेस्टाइन, दुइटा दियो।
मुस्लिम प्यालेस्टाइन।
भन्दैछु जेरुसलम पोस्ट थिएन त्यो बेलामा प्यालेस्टाइन पोस्ट। मैले अध्ययन गरेको म त्यो होइन 48 मान्यता दिए होइन।
तर देशको मान्यता त पछिल्लो समयमा 1948मा पायो नि त।
जस्तै इन्डिया छोड्ने बेलामा ब्रिटिसले सबै मिलाएर पाकिस्तान बनाइदियो, इन्डिया बनाइदियो नि त। नेपाल बाहेक अरू त उसले बनाइदिएको हो नि त होइन र।
हो,
यो देश इन्डिया कहाँ देश छ त बताउनुहोस् मलाई।
ब्रिटिसले बनाइदिया हो।
565 राजाले साइन गरे होइन, भनेको काश्मीर उसको बनायो, किन काश्मीर राजाले साइन गर्यो, नेपालको राजाले साइन गरे भने इन्डिया हुन्थ्यो।
हो।
भने मतलब त्यो त मान्छे बुझिरहेको छैन। त्यहाँ पपुलेसन चाहिँ नि मुस्लिम पपुलेसनले 2000 वर्ष रुल गर्यो। त्यो बिचमा को राज्य कसको हो? अटोमन तुर्कीको भयो, तुर्की पछि ब्रिटिसको भयो। ब्रिटिसले छोड्ने बेलामा के गर्यो? ब्रिटिसले टुर्किसलाई खतम पारेर लडाइँमा सानो बनाइदियो टुर्किस होइन। टुर्किस त सबै थियो, यो इरानसम्म सबै छिरेको हो नि त, कहाँसम्म छिरिसक्यो भने अटोमन एम्पायर त तपाईँको यो पाकिस्तानको माथि अफगानिस्तान भन्नु कहाँसम्म पुगिसक्यो, अफगानिस्तान इरान सब जित्यो हो नि त। त्यो भन्नुले पाउँदैन नि त। त 48मा ब्रिटिसले छोड्ने बेलामा शासन इन्डियामा जस्तै अब दुईवटा कन्ट्री बनाइदिन्छु भन्यो, एउटा कन्ट्री त्यो ठुलो भाग यता जर्डनलाई जर्डनमा सिमाना गरिदियो, इजिप्ट पनि ब्रिटिसको हो, इजिप्टलाई एउटा सिमाना तोकिदियो होइन, जर्डनलाई तोकिदियो, उता लेबनानको त फ्रेन्च भएर फ्रेन्चले लग्यो होइन, उता सिरिया छुट्याइदियो, सबै ब्रिटिसको कब्जा त हो नि। ब्रिटिसले यो इतिहास हेरिकन सबलाई सब छुट्याइदियो, उसले छुट्याइदिएको हो भन्ने कुरा। अब उसले के यो भाग चाहिँ नि म के गर्छु, यसलाई 58% जति कति 68% उसलाई दिने, 64 कति पर्सेन्ट 6% यो जिउलाई दिने, 30 कति 68 50 कति बिर्सेँ मैले ठ्याक्कै 48 कति पर्सेन्ट 38% उसलाई प्यालेस्टाइन मतलब मुस्लिमलाई, त्यहाँका मुस्लिमलाई प्यालेस्टाइन, दुवै प्यालेस्टाइन जिउ हो। अहिले पनि तपाईँले हेर्नु हो भने प्यालेस्टाइनियन जिउ मुस्लिम जिउ, तर हल्ला गर्दा गर्दा के पिएलओ भनेपछि सबैले प्यालेस्टाइन भनेको मुस्लिम भन्न थाल्यो। प्यालेस्टाइन भनेको पवित्र, त्यसको नामबाट पाकिस्तानले पनि पाक स्थान, पवित्र स्थानलाई पाक, पाक भने पवित्र हो क्या, पाकिस्तान भने पवित्र स्थान भनेको क्या, उसले त्यो नाम लिएको। अब यो छोडिदियो भन्नाले यो जे भए पनि बन्यो, देश त बन्यो होइन, 48मा बनिस
अनि इजरायल र इरानको द्वन्द्व चाहिँ कहाँबाट सुरु भयो त?
एकछिन पाउनु न। अहिले तपाईँले आएर इजरायल भन्ने देश छैन भनेर तपाईँको बुद्धिबाट त मानेर त मान्दैन छ नि त। 48 नभए पाकिस्तान पनि छैन, सिरिया पनि छैन, उसले दिएको हो नि त, इजिप्ट पनि छैन, ब्रिटिसको हो नि त, अरब पनि त कहाँ छ त भनेर त तपाईँको त्यो अरबले ब्रिटिसले टर्किसबाट कब्जा गरेको भनौँ न होइन, देशहरू छुट्याइदियो। इन्डियामा 565लाई इन्डिया पाकिस्तान बनाइदियो जस्तो बनाइदियो। त्यो फ्याक्टलाई हामीले मुस्लिमको जमिन होइन, त्यो ब्रिटिसको जमिन भयो लास्टमा।
अनि त्यो प्यालेस्टाइन हमासहरूको देश कहाँ हो त?
एकछिन भन्नु, प्यालेस्टाइन भनेको हमास त पछि उसले क्रिएट गरेको, उनीहरूको देश भनेको मुसलमानहरूले त्यो इलाकामा जिउ हटाएर 2000 वर्ष बसिसकेको थियो।
हो, तिनीहरूको देश कहाँ हो?
जम्मै त जम्मै ट्राइबल त हो नि होइन, ट्राइबलै हो नि। अनि त्यसमा टुर्कीले शासन, टुर्कीले अटोमन एम्पायरले शासन गरेको छ। बादशाह चाहिँ कहाँ थियो? टुर्किसबाट थियो होइन। त्यसपछि भएर ब्रिटिस बादशाहले अब सबै ठाउँ देश सबै ठाउँमा कब्जा गरेको थियो, त्यहाँ कबिलाई त हो नि।
अब आएर 48मा ब्रिटिसले के गर्यो, आफू छोड्ने बेलामा ब्रिटिसले मन लागेको भए त्यो पुरै तपाईँको सिरिया के डामास्क ऊ पनि जर्डन पनि उसलाई इजरायललाई दिएर जान सक्थ्यो।
हजुर
ल त्यसलाई भनेर इन्डियाले दियो नि त, 565वटा देश दियो नि त, दियो नि त। भने मतलब त्यो दिन सक्थ्यो नि, दिएन त्यो फ्याक्ट। अब हामीले 48मा बनेको फ्याक्टलाई त नो भन्न सक्दैनौँ, लडाइँ त्यो कसले हटाउन सक्छ? 48को हाम्रो जुन 1948मा त्यो देश बनिसक्यो, त्यो कसैको देशले ब्रिटिसको कब्जाको देशलाई प्यालेस्टाइनले दियो, नदिनु पनि हुन्थ्यो उसले, प्यालेस्टाइन नदिनु सक्थ्यो उसले, त्यो पार्ट छ नि त। उसले त यति तँलाई यति तँलाई भन्यो है। अब त्यो चाहिँ नि सिद्धियो ब्रिटिस। अब किन जिउलाई त कहीँ राख्नु पऱ्यो भन्ने सेकेन्ड वर्ल्ड वारले जिउलाई कहाँ राख्नु पऱ्यो, जिउको देश कहाँ भन्दा जिउ त त्यहीँ हो। क्रिस्चियनिटी टिमबाट सुरु भयो। अहिले ओल्ड टेस्टामेन्ट मुसलमान, अहिले मुसलमानको ओल्ड टेस्टामेन्ट त्यही जिउकै हो, बुझ्नु कुरा सबै त्यही हो पढ्नु भने है।
हजुर
अब त्यसलाई अरबी भाषामा र हेब्रू भाषामा मात्रै फरक छ, बुझ्नु कुरा है, एउटै हो। अब यो पाठ हामी त्यो भन्नाले अब हामी त्यसमा जानुभन्दा अहिलेमा जाउँ न, त्यो फ्याक्ट के हो भने त्यो देश छ, कारण किन भयो, नेपाल छ कारण किन भन्ने आउँदैन। त्यहाँ कश्मीर छ त्यो कारण किन सोध्ने, बङ्गलादेश छ भने कारण सोध्नु भएन होइन। बङ्गलादेशमा अरू राज्य थियो थुप्रो राज्य, खै बङ्गलादेशमा कहाँ बङ्गलादेश भन्छ, अर्को त्यहाँको पहिलेले क्लेम गर्न सक्दैन। हामीले उहाँ के अरे गढवाल कुमाउँ क्लेम गरेर गढवालले भन्छ तैँले हामीसँग जित्या भन्छ नि, भने मतलब होइन। अब कश्मीरीले उल्लेखिसक्यो the great Sikkim, हाम्रो इन्डियाले भनिसक्यो नक्सा, the great Sikkim भनेको त किराँतीहरू त हाम्रो अन्तर्गतको हो, लिखुसम्म छ भने लिखुको नक्सा नै हालेर लिखुसम्म नक्सा हालेर the great Sikkim भनिसक्यो नि त अहिले, त्यो भनिरहन्छ नि। तर अहिलेको वस्तुस्थिति के हो भने त्यहाँ इजरायल भन्ने देश छ 48बाट, त्यहाँ प्यालेस्टाइन भन्ने देश छ। इजरायल बनेको केही दिनमै Palestine, Jordan, Syria, Lebanon, Egypt मिलेर आक्रमण गरे।
इजरायलमाथि।
केही दिनमै इजरायलीहरू के रहेछ भने पहिले देश बन्नुभन्दा अगाडि नै उनीहरूको सेना तयार गरेर ट्रेनिङ गरेर आएको थियो है। उनीहरूसँग पैसा पनि भएको संसारका बुद्धिहरू उनीहरूले यसै जितेकै सबै खाए, पुरै प्यालेस्टाइन जित्यो, इजिप्टको एउटा भागै जित्यो, सबै गरे, सबै जित्यो उसले, सिरियाको कब्जा गर्यो। त्यो कैयौँ वर्ष फेरि कुरा मिलेन फेरि दियो, फिर्ता दियो नि त। म पुग्दा इजिप्टको साइनाई इजरायल कब्जामा थियो, फिर्ता गरिदियो, गाजा सबै फिर्ता गरिदियो इजरायल। फेरि त्यो फेरि अर्को आक्रमण गरे इजिप्टले, फेरि आक्रमण गर्दाखेरि 6 दिनमा त सबै इजिप्टै खाइदियो, त्यो पनि फिर्ता गरिदियो। भने घरिघरि इजरायलमाथि आक्रमण भइरहेको हुन्छ। अब अहिले कुनै देशले आक्रमण गर्दैन, बुझिसक्यो। अब उसको बोर्डरले लेबनान, सिरिया, जर्डन, इजिप्टले उनीहरूलाई आक्रमण गर्दैन। आक्रमण गरेर के प्यालेस्टाइन त गरेर हुन्छ त, अनि फेरि उसले जबै कब्जा गर्छ, फेरि दिन्छ।
प्यालेस्टाइनले त गर्यो नि,
पिएलओलाई सहमतिमा क्याम्प डेभिडमा त दियो नि त देश। तर फेरि के हो, प्यालेस्टाइनले त्यो दुःख, प्यालेस्टाइनले भन्दा त्यो पार्ट गाजाको पार्ट पनि प्यालेस्टाइनको हो, तर गाजाको उग्रवादी इरानियन प्यालेस्टाइनहरूले, इरानी प्यालेस्टाइनले त्यो कब्जा गरेको। साथसाथ त्यो त प्यालेस्टाइनले दिएको हो, त्यो गाजा स्ट्रिप छ नि त्यो प्यालेस्टाइनलाई दिएको उसले, यिनीहरूलाई होइन। त यिनीहरूले के अरे प्यालेस्टाइनको सरकारको त्यो महत्त्व छैन, यसले कब्जा गर्यो। यिनीहरू चाहिँ उग्र भयो, यिनीहरू चाहिँ इरानी भयो, इरानको प्यालेस्टाइनियन हो तर इरानी ऊ भयो, इरानी मूल होइन भने इरानीको एजेन्ट, इरानले कब्जा बनाएको एउटा भनौँ न एउटा के भन्छ त्यसलाई, अब उसले टेरोरिस्ट ग्रुप भन्छ, उसले चाहिँ त्यसलाई रेभोल्युसनरी भन्छ होइन, उसले रेभोल्युसनरी भन्छ, हिजबुल्ला जस्तै हो, उसले चाहिँ नि क्रान्तिकारी भन्छ होइन।
इरानी मुलुक हो, ए रेबल भनेर चिनौ,
त्यो चाहिँ नि यिनीहरू चाहिँ प्यालेस्टाइनै हो, हिजबुल्ला पनि प्यालेस्टाइनै हो, तर इरानले त्यसलाई
फन्डिङ गरेछ।
प्यालेस्टाइन र मिल्छ भने उसले फन्डिङ होइन, स्थापितै उसले गरेको। द्वन्द्वको कारण त्यही हो नि, ऊ मार्फतबाटै उसले अरू देश चुप छ अहिले सबै, के अरू देशले अब इजरायलसँग इजरायलको अस्तित्व स्वीकार्नुपर्छ भन्ने भयो, अरू सबै अरब भन्छ इजरायलको अस्तित्व स्वीकार्नुपर्छ, प्यालेस्टाइनको तिमीले जितेको अझ कति भागहरू छ, त्यो जितेको भागलाई तिमीले फिर्ता गर, अझ कति बिचमा फेरि थर्ड टाइम लियो नि त, त्यो चाहिँ त्यो छ। अनि अहिले तिमीले कति ठाउँमा प्यालेस्टाइनबाट तिमीले कब्जा गरेको ठाउँमा फेरि तिमीले बस्ती बसालिरहेको छ, नगर, त्यही हो भने तीभित्रै कुरा। तर ऊ चाहिँ के भन्छ, इरान चाहिँ इजरायललाई नक्साबाट मेटाइन्छ भन्यो। समस्या यहाँ आयो,
इरानले के रिस हो इजरायलसँग
रिस होइन भने इजरायलप्रति रिसै होइन, उसलाई मुसलमान देशमा आफू ठुलो देखाउनु थियो। कहिले 50 भन्दैछु त तपाईँलाई मैले, जब खुमैनीले लियो त्यसपछि भने त्योभन्दा अगाडि इरान इन्भल्भ थिएन। इरानको त हतियार धेरै इरानी हतियार हो, इरानको हतियार म पुग्दाखेरि
भनेपछि इजरायलको विरुद्धमा मुस्लिम कम्युनिटीलाई उठाएर
उठाएको छैन, ऊ चाहिँ म मुस्लिमको नेता हुँ, म नेता हो, मै शक्तिशाली हुँ भन्यो।
म नेता हो,
तुर्किसले पनि पहिले मै नेता भन्थ्यो होइन, तुर्कीले बुझ्यो अब यो न्याटोमा गइसकेपछि उसलाई पनि त्यो ऊ भएन, यतातिर अब पाकिस्तान साकिस्तानलाई गर्ने हो होइन। अब ऊ पनि अब नेटोको मेम्बर छ। अब त्यसले गर्दाखेरि के छ भने अब अरू कोही कन्ट्री इराकलाई सिध्याउनुपर्छ भन्नेमा छैन, लड्न सकिन्न भने थाहा छ। इजिप्ट नभए त इजिप्ट त म घुमेर आएको छु पुरै, त्यो साइनाको जम्मै ठाउँहरू छ नि। अब कोही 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 लड्नुपर्छ, बस्न इजरायल त्यहीँ बसेर होस्, हामी त्यो खालि अब प्यालेस्टाइनकोमा जुन फिर्ता लडेर जितेको फिर्ता दिनेमा पनि इजरायल तयार थियो क्या। अब द्वन्द्व बन्द हुनुपर्छ। एसआर अराफातको ठुलो then छ नि त। एसआर अराफातको टाइममा बहुत क्याम्प डेभिडबाट त धेरै राम्रो भएको हो नि त, धेरै भएको पछि पनि धेरै। अब इरान चाहिँ मात्रै एउटा देश हो जो इजरायललाई यो नक्साबाट मेटाउँछु, this is the cause. अब इरानले नक्सामा मेटाउनलाई उसले न्युक्लियर बनाएपछि, उसले नक्सामा मेटाउने भएपछि इजरायलले के गर्ने त होला? तपाईँ इजरायलबाट के गर्नु छ? शक्ति गेन शक्तिशाली छ। अब संसारको सेनाको हिसाबमा अहिले पावरमा मिलिट्री पावरको एउटा क्यालकुलेसन हुन्छ, विभिन्न हेर्छ, बलियो होइन सबै मिलाउँ है। इन्डिया 4 छ अहिले है, पाकिस्तान 8औँ छ, ऊ 15औँ इजरायल, 16औँ इरान। तर इरानले चाह्यो भने के इजरायलले चाह्यो भने इन्डिया चौथालाई पनि डिस्ट्रोय गरेर गइदिन्छ होइन। त्यो उसले त्यो इन्डेक्स होइन, आणविक होइन भने उसँग इन्डेक्स भनेको सङ्ख्या कम छ, 167 1,67,000 हो।
आणविक शक्ति
तर उसँग सबै ट्रेन भएको हुनाले सर्भिस एक दिनको एक दुई तिन दिनमा अर्को 5,000 5 लाख जम्मा हुन्छ। त्यो के दिन होल देशै सेना हो, उसको रिजर्भमा 5 लाख मात्रै दिइरहेको छ उसले, 1,67,000 छ, नेपालभन्दा अलिक बढी छ, तर 5 लाख सबै ट्रेन जागिर खाएर उ गरेका। अनि त्यसै बाँकी सबैको एक वर्ष 2 वर्ष त अनिवार्य, त्यो अनिवार्य हुने त फेरि अर्कै ग्रुप छ। भने उसँग इक्विपमेन्टहरूको स्ट्रेन्थले गर्दा उसँग जम्मै त्यो मिलिट्री पावरमा उसको कम देखे पनि त्यो शक्ति भएको हुनाले नभए पाकिस्तान त के पनि छैन नि त, पाकिस्तान त 8मा छ नि त। सङ्ख्या यो ऊ हुन्छ सबै गनिन्छ नि, त्यो सबै हिसाब गर्दा अब अनि अब उसको के छ भने म्याक्सिमम् तपाईँको बजेट सुरक्षामा खर्च गर्छ उसले। उसँग लेटेस्ट इक्विपमेन्ट छ, अमेरिकामा भएको इक्विपमेन्ट भन्दा पनि लेटेस्ट उसँग छ, उसँग बुद्धि छ, जीवको बुद्धि त गजब हुन्छ, संसारभरिको बुद्धि। अब क्वेसन के छ भने यसलाई हामी यसलाई धेरै नजाउँ। अब इजरायलले लडाइँ कुनै पनि हालतमा जबसम्म इरानले म इजरायलको दुश्मनी छोड्दैन या म न्युक्लियर अब न्युक्लियर बनाउँदिनँ भन्दैन, तबसम्म इजरायल त म नाश हुन्छ भनेर बसिरहँदैन। बुझ्नु कुरा? इजरायलको अवस्था फरक छ क्या। इरानलाई के इजरायल छ भन्ने कुरा बिर्से पनि इरानलाई के फरक पर्छ? इजरायल भन्ने नक्सामै छैन, देश संसारमा छैन भने पनि इरानलाई के फरक? कहाँ हो कहाँ, न लेनदेन छ, न लिनु छ, न नता पर्छ, न भिनाजु, न मुस्लिम धर्म। तर उसलाई के हो, जताततै हस्तक्षेप गर्ने, त्यहाँ हस्तक्षेप गर्नै पर्ने उसको त्यो यो ऊ आएपछि मात्रै भयो, खुमैनी आएपछि मात्रै भन्दा 1980 पछि मात्रै भयो, त्योभन्दा अगाडि थिएन। इजरायली हतियारहरू त्यहाँ जम्मै इरानमा छ, पहिलाको इजरायलले पुरा सपोर्ट गर्थ्यो कि इरान त कहाँ हो कहाँ, इरानलाई त्यो अहिले खुमैनी नआएको भए इरान आज भन्दैछ तपाईँको आज क्या संसारको टप 3-4 मा पुग्थ्यो, युरोपले खाइदिन्थ्यो सायद। अमेरिका र युरोप, अमेरिका र रुस त चिनपछि इरानै हुन्थ्यो कि। जमिन त्यस्तै छ, जमिन उसलाई छुट सेन्टर छ, अर्थको कस्तो सेन्टरमा कमर्सियली पनि सेन्टर, रिसोर्सेस पनि सेन्टर हेर्नुहोस्, त्यहाँको त्यो समुद्रको हेर्नुहोस्, त्यो हर्मुज हेर्नुहोस् है, स्ट्रेट अफ हर्मुज हेर्नुहोस्, सबै उसलाई सहुलियत छ क्या। उसको जताततै तेल छ, किनारभरि तेल, बाटो उसले बन्द गरिदियो भने 15 किलोमिटरको छ, उसले बन्द गरिदियो भने संसारको 30% सबै बन्द हुन्छ, सबै खत्तम हुन्छन्। त्यो जस्तो भएको त अनि इतिहास छ यार, अहिलेको इतिहास छ 5000, 6000, 7000 वर्षको इतिहास भनेको सभ्यता भने। त्यस कारणले यो भएको हुनाले अहिलेको लडाइँलाई अब यसरी हेर्नु क्या, इजरायलको भनाइ मेरो अस्तित्व त म राख्छु राख्छु, बिरालोले मुसाले पनि बिरालोलाई झम्टिन्छ आफ्नो अस्तित्व। मैले देख्छु यहाँ बिरालो अहिले त्यो आमा भएको बिरालोले कुकुरले यसो बसेर तर्साउँछ भनेको मतलब अब इजरायलको लागि त आफ्नो अस्तित्व कुरा हो। अहिले इजरायललाई डर अरूबाट छैन। अहिले त इरान बन्द हुन साथै इरानले त्यो बन्द, इरानको बन्द हुन साथै पाकिस्तानको समस्या पनि समाधान हुन्छ। किन यो तिनवटा यमन, यो जुन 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 ऊ छ के भन्छ अहिले प्यालेस्टाइनमा त हमला भएको छ त, अनि के कुराहरू भयो भने त अब उनीहरू पनि चाहन्छ यो हिजबुल्ला, यो हमास तिनटै जाओस् र आरामसँग पिसफुली बसौँ, पिसफुली बसौँ भन्नेमै छ यिनीहरूको, पिसफुली बसौँ भन्नेमै छ निश्चित रूपमा।
छैन। हुथी,
किन त्यो बाहेक विकल्प छ त? सँगै बसेपछि त बस्नै पर्यो। अनि इजरायल र उसको दुइटा नमिलिकन सुखै छैन,
इजरायल र प्यालेस्टाइन।
अब उपाय छैन। इजरायल त्यहाँ अब जेरुसलमको आधा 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 छ, दुइटै उतै घुसिरहेको छन् मान्छे। इजरायलमै प्यालेस्टाइनको जनसङ्ख्या कैयौँ लाख छ कि।
तर प्यालेस्टाइनमा हेर्नुहोस् त मान्छेहरूको बिजोग, त्यहाँका बालबच्चा
कहाँ प्यालेस्टाइन भन्नुहुन्छ तपाईँ त नि गाजा भन्नुहोस् न।
गाजामा,
गाजा प्यालेस्टाइनको त कब्जा गरेको कसले पनि इरानियनको हमासले कब्जा गर्यो नि त्यो त।
त्यहाँ त न्यूनतम मानवीय संवेदना समेत देखिँदैन।
गर्ने के कसले सुरु गरेको कसले त? उसले दिएको हमासमा त्यो इलाकामा गाजामा डेभलप गर्नलाई पानीदेखि सबै कसले ल्याएको? इजरायलले पहिला आफैले विकास गरेको हो नि त, पहिला त इजरायल कब्जामा थियो नि त। उसले गरेर छोडेको कसलाई दिएको? प्यालेस्टाइनलाई दिएकोमा उसको निर्माण गर्न दिएको पैसाबाट तल तल अन्डरग्राउन्ड सुरुङ बनाएको रहेछ नि। त्यो प्यालेस्टाइनले के गर्न सकेन, त्यो पाकिस्तानको अधिकारै छैन त्यहाँ भने त्यहाँ हमासको अधिकार अर्कै देश जस्तो भइसक्यो। प्रणाली भइसकेपछि सुरु गरेको कसले हो?
त्यो त हमासले।
मेरो पक्षमा गरेँ होइन मैले। तपाईँ अब के भन्नु भने त्यो जबसम्म प्यालेस्टाइनको समस्या प्यालेस्टाइनले गर्ने समाधान गर्ने हो नि त। इजरायल र प्यालेस्टाइनको समाधान हुन्छ, भएकै हो नि, अराफतले गरेकै हो, गरिरहेकै हो नि। अहिले पनि प्यालेस्टाइनमा त अहिले हमला भएको छैन नि, छ त। अहिले हिजबुल्ला कहाँ हो? लेबनानमा गएर गऱ्यो, लेबनानमा भयो, अर्को देशमा बसेर गरेपछि उसले हमला गरे। म त दक्षिण लेबनान गएको फर्स्ट ब्याच हो, युनिफिलको फर्स्ट ब्याच है। इजरायलले हमला गर्दैछ, हमला गरेपछि त्यो जमिन मलाई दियो, हामीलाई दियो, हामीले जमिन लियौँ, उसलाई इजरायललाई उल्टो गराएको मान्छे हो लेबनानमा पनि है। उनीहरूको इन्ट्रेस्ट। अब छोडिदिनुहोस् यो कुरा, यो पास्ट कुरा भयो। अब अहिलेको स्थितिमा मलाई के लाग्छ भने चाहिँ नि, अब यदि त्यो खुमेनीको ठाउँमा, खुमेनी भनेको खुमेनीको इस्लामिक घमण्ड भयो, ऊ सत्तामा शासक भएपछि राजा ज्ञानेन्द्र एकचोटि शासक वाला घमण्ड आएको थियो नि त। अहिले पनि हाम्रो प्रधानमन्त्रीलाई घमण्ड छ नि, सत्तामा होला घमण्ड बढ्दै गयो भने खुमेनीको के भने पुस्ता पुस्ता राणा सिद्धिन महाराज जस्तै कसले हटाउन सक्दैन, मरेपछि छोराले गर्छ। त्यो भएको हुनाले उसलाई त्यो भइसकेको हुनाले उसमा उग्रता छ, उसले उग्रता भएर उसको देशभित्र भयानक समस्या छ। महिलाहरूलाई थाहा छ कति महिला मारियो, बुर्का खोल्ने कैयौँ महिला मारियो, थाहा छ तपाईँलाई है। त्यो कारणले त्यहाँभित्र फेरि त्यो एउटा छ, एउटा वर्ग, अब आर्मी बेग्लै छ उसको, तपाईँलाई थाहा छैन। खुमेनीको आर्मी बेग्लै छ, आइएन त्यो रिभोल्युसन गार्ड भनेको उसको आफ्नो आर्मी एयर नेभी उसको छुट्टै छ, इरानको छुट्टै छ। इरानको नेभीलाई आर्मी एयरलाई उसले दबाउँछ, शासन उसले गर्छ, तपाईँ पत्याउनुहुन्न होला है। अब उता त इरानमा चाहिँ डेमोक्रेटिक इरान बन्यो भने चाहिँ फेरि इरान अर्को 20 वर्षमा खाइदिन्छ संसारलाई। यो खुमेनी हटाउन सक्यो भने, किन अब त्यहाँको जनताहरू ब्रिलियन्ट छन्, जनता त्यहाँ छन्। अब अहिले पढ्न दिँदैन, पहिले महिलाहरू सबै हाई लेभलको महिलाहरू हुन्थ्यो हाई पोस्टमा भने, अहिले महिलालाई पढ्न नदिने भयो, बुर्का लगाउने भयो। मैले त त्यहाँको इरानीको त स्कर्ट लगाएको देखेको मान्छे नेपालमा स्कर्ट देखाएको थिइनँ हामीले त। इरान पुग्दाखेरि अघि तपाईँको 33 सालमा पुग्दाखेरि त मैले देखेको थिएन। त्यो हेरेको युरोप हो, म त्यहाँ हलिउडको फिल्म जेम्स बन्डको फिल्म हेरेको जस्तो लागेको थियो, जम्मै एउटा हो त्यो जताततै। अघि हामी हेरेको प्लेनमा घुम्दाखेरि पनि त्यो भारी डेभलपमेन्ट त कैयौँ किलोमिटर टिरानमा ल्यान्ड गर्नुभन्दा अनि कैयौँ किलोमिटर सहर गएको गए गएको गए भनेपछि त धेरै ठुलो थियो त्यो बेलामै। अब तेहरान सहरै कति किलोमिटर भने कैयौँ कैयौँ 25-30 मिनट उडिरहेको छ, हामी सहरै सहर छ इरानको भनेपछि त धेरै ठुलो त होला नि त्यो बेलामा है, कस्तो होला।
अहिले त कस्तो होला
अनि छोडिदिनु त्यो। अब यहाँ क्वेसन के छ भने अब अहिलेको स्थितिमा देशले निर्णय गर्दैन, खमेनीले गर्छ, उनीहरूको सेक्युरिटी एजेन्सीले गर्दैन। अब अहिले यो जुन हमला गर्यो त्यो ढिलो चाँडो पहिले गर्ने हमला हो, किनभने जबसम्म उसले न्युक्लियरको बम बन्ने भन्ने यो कहाँबाट आयो भने बम बन्ने 8-9वटा बनाउन सक्छ भनेर तपाईँको त्यो इन्टरनेसनल एटमिक आइए के भन्छ त्यसले भनिसक्यो।
इजरायलले? आइए आइए
भनिसकेपछि त अब तै पनि ट्रम्पले के भन्यो, साइन गर, 60 दिन म्याद दियो, 61 दिनमा हमला भयो। अघिल्लो पटक हमला गर्दा पनि उसलाई बाइडेन थियो कि को थियो, तैँले मिलिट्री टार्गेट र न्युक्लियर टार्गेट नगर भनेको छ, सकेसम्म उनीहरू डिल गराएर त्यो भएको एनरिच भइसकेको त्यो डिस्ट्रोय गर्नेमा थियो, एनरिच भइसकेको जुन त्यो उनीहरूको जेरो युरेनियम छ नि, त्यो युरेनियमलाई खतम पार्नेमा थियो उनीहरूको। त्यो युरेनियम अब त बनिसक्यो, अब केही नलागेपछि त त्यो उनीहरूको त्यो त उसले के भन्छ उता फेरि वार्ता गर्ने भनेपछि इरान कहाँ झुक्क्यो, वार्ता गर्ने। इरान त कुनै हालतमा बम बनाउनेमै छ, बम बनाएर इजरायल सिधाउने, उसको लक्ष्य नै बम बनाउने इजरायलमाथि। इरानमा त कसैको डर छैन, कसैले आक्रमण गर्दैन।
इरानमाथि त थिएन। उसलाई के छ भने इजरायल उसले त इरानमाथि अमेरिका या चिन रसियाको त साथीहरू अहिले भएर आयो चिनको खेल, तर भए त्यो त थिएन नि त, डर त्यो थ्रेट थिएन इरानलाई, कुनै थ्रेट थिएन अहिलेको अवस्थामा भन्दा पनि ओभरअल हेर्नु हो भने इरानलाई थ्रेट थिएन है। पहिले त अमेरिकन फ्रेन्ड हो इरान, ठुलो फौज थियो त। अब हामी त्यसमा धेरै नजाउँ। अब यो शक्ति देख्नु भने यो अहिलेको प्लान पनि अहिलेको होइन भने त एक वर्ष अगाडि हुनुपर्छ, किनभने
तर एकातिर अमेरिकासँग इरानको वार्ता चलिरहेछ, अर्कोतर्फ चाहिँ नि इजरायलले आक्रमण गर्छ,
होइन वार्ता चलिरहेको भने वार्ता त उसले त अल्टिमेटम त त्यो पहिले त ट्रम्पले नै के भनेको थियो, पहिले यो उसबाटै तिनीहरूको सहमति थियो अमेरिका र उसको त्योबाट छुट ट्रम्पको पहिलो शासनकालमै उसले त्यहाँबाट हामी त्यसमा तिमीलाई अन्तर्राष्ट्रिय जे गरेर उसले बनाइ छाड्छ, मनाइ मान्दैन होइन।
वार्ता भङ्ग भइसक्यो
त्यस कारणले हामी होइन ट्रम्पले छोडिसकेको हो नि त। अनि खालि इन्टरनेसनल एटमिक एनर्जी ऊ ग्रुपले अब्जर्भ गरेर अमेरिकनले अब्जर्भ गरेर छोडिसकेको थियो। अब अहिले आइसक्यो, अमेरिकनले आएदेखि भनिरहेको पनि छ। अब क्वेसन के छ भने खुमेनी, अब यदि खुमेनी नगएको भए इरानको डेमोक्रेटिक गभर्मेन्ट त्यो चासो थिएन उसलाई। उसलाई इजरायलमा खतम पार्न भन्दा आफ्नो देश विकासमा इन्ट्रेस्ट हुन्थ्यो। देश विकास संसारको सबैलाई, नेपालको बाहेक अरूलाई त आफ्नो देश विकासको इन्ट्रेस्ट हुन्छ नि त। नेपाल नेतालाई पो आफ्नो इन्ट्रेस्ट भयो, अरूको त देश डेभलप गर्ने नै इन्ट्रेस्ट हुन्छ नि त होइन। जसरी इन्डियाको हेर्नुहोस्, पाकिस्तान र नेपाल चाहिँ उयो आफै पाकिस्तानमा चाहिँ ठुल्ठुलो मान्छेले खाने विदेशमा राख्ने मात्रै त भयो नि होइन। अब क्वेसन त्यसमा हामी नजाउँ। अब यो जे पनि गर्नुहुन्थ्यो हुन्थेन बेग्लै कुरा हो, भएको हामी त परिस्थिति कुरा गरेको नि भयो। के भने मेरो विचारमा म मिलिट्री भएको हुनाले यो अहिलेको कार्यक्रम गर्नलाई एक वर्ष कमसेकम लगाएको हुनुपर्छ। उनीहरूले तयार त पहिलेदेखि हुन्थ्यो, अहिले अब यो भविष्यमा यो हुन्छ, हामीले परे पनि एक दिन गर्नुपर्छ। अब अर्को यसपछि के गर्ने पनि सायद एक वर्ष अगाडि उसले प्लान गरे। त्यसै कारणले उसले के गरिदियो, यो तपाईँको तेहरान नजिकै इजरायलीको मोसादको क्याम्प कसरी बस्छ त? क्याम्पभित्र सबै ड्रोन बनाउने फ्याक्ट्री छ, एन्टी एयर गर्ने, एन्टी एयर डिफेन्स डिस्ट्रोय गर्ने धमाधम भित्र बनिरहेछ। कसरी भयो त? कमान्डो पुगिसक्यो, कमान्डो इजरायली कमान्डो मिलिट्री बाल बाल मिलिट्रीहरू त्यहाँभित्र इरानी भएर बसिरहेछ।
इरानभित्र,
त्यो तेहरानको एउटा उनीहरूले आफ्नो एउटा क्याम्प खडा बनाएको छ, कसलाई थाहा छैन। तेहरान नजिकै एक वर्ष अगाडिदेखि बसिसकेको छ पुरै लगेर। अनि उसले पनि जुन टेक्निक अहिले उसले युक्रेनले गर्यो, भित्र ट्रकमा भित्र लगेर 2000 कति कति किलोमिटर 5000 किलोमिटर पर गएर पड्कायो नि त होइन। 5000 किलोमिटरभित्र ट्रकमा लगेर है लौनी स्वास्नी ट्रक ड्राइभर भएर गयो होइन। अब अस्तिको देख्नुभयो नि त इरान
त्यो थाहै भएन होइन
रसियाको त्यो सेम टेक्निक यसले प्लान गरेको छ, तर युक्रेनले पहिला लागु गर्यो। सबै युक्रेनले लागु गर्छ, त्यसको प्लस र माइनस पनि यसले विचार गर्यो होला, किनभने यो त यिनीहरूको प्लान पहिले किन त्यो बन्न थालेको त एक महिनामा त त्यत्रो बन्दैन, एक महिनामा त्यत्रो इरान तेहरान नजिकै ठुलो क्याम्प त बन्दैन, कसलाई थाहा छैन। सबै चिज त्यहीँ भएको हुनाले जब ठिक टाइम भयो 60 दिन दिएपछि यिनीहरूले के गर्यो, ओके गर्दा यताबाट प्लेन उडाएको छैन, उताबाट प्लेन मतलब उता इजरायलमा के इरानमा प्लेन पुगेको छैन भनौँ न, उताबाट ती नजिकैबाट जहाँ जहाँ नजिकै जहाँ जहाँ त्यो ती मान्छे सबै छरिएर इरानभरि सबै ठाउँमा जहाँ जहाँ न्युक्लियर फेसिलिटी छ, जहाँ मिलिट्री फेसिलिटी छ, सबै ठाउँमा छरिसकेका छन् आफ्नो आफ्नो इक्विपमेन्ट लिएर। हेर्नुहोस् है, इजरायलले आक्रमण गर्नुभन्दा अगाडि नै रेडी, एक दिन दुई दिन अगाडि पुगेर सब बसिसकेका छन्। अब इजरायलले रेडी गो भन्छ, उनीहरू के अरे एकैचोटि के गरे, उनीहरूको एयर डिफेन्समा न्युक्लियर के अरे इलेक्ट्रोनिकली जाम गरिदिए, कहीँ पड्काइदिए, कहीँ के गरे, कहीँ ड्रोनले हानिरहेछ। इरान छक्क छ, त आएको केही पनि आएको छैन।
भित्रै गएर होइन
एयर डिफेन्स सबै उसको जुन सबै चिजहरू जहाँ जहाँ छ न्युक्लियरको, त्यहाँको एयर डिफेन्स सबैको आफ्नो सबै ध्वस्त गरेको हुनाले त्यति बेलासम्म त आइसक्यो। आएर 200वटा संसारको इतिहासमा एकैचोटि 200वटा फाइटर आएको सुनेको त मैले,
इजरायलबाट।
आयो नि त। 200 फाइटर्स भने मजाक हो, कति इलाका चाहिन्छ। अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यिनीहरूको फाइटर क्यापेसिटी जुनैको पनि 2000, अहिलेको भएको क्यापेसिटी 2000, बिचमा रिफिलिङ गर्नुपर्छ। 2000 पुगिसक्यो, इरानमा पुगेपछि सिद्धियो, फर्किने कसरी? 2000 2200 2500मा सक्ला, त्यसपछि कहाँ छ? फेरि लोड पनि लगाएको हुन्छ, लोड लगाएपछि बढी फ्युल खान्छ। त मैले सुनेको छ इफेक्टिभ तर हल्का सामान लगाएको छ भन्ने शङ्का छ। इफेक्टिभ वेट कम हुने तर बढी डिस्ट्रक्सन गर्न सकिन्छ नि। कोही हुन्छ हेभी हुन्छ, कोही हुन्छ लाइट तर बढी डिस्ट्रक्टिभ लाग्यो, किनभने त्यो जति हेभी भयो उति बढी फ्युल खान्छ। अब क्वेसन के छ भने अब कसले भन्न सक्दैन। अनि त्यत्रो उडेको चिजमा इरानले थाहै नपाउने, इरानसँग त कति कति सय किलोमिटर परबाट पत्ता लगाउने क्षमता पनि थियो। अनि यता जर्डन सबैसँग क्षमता छ, तर कसले पनि भनेन। सबैतिर पहिले इराकमा जाए पनि जर्डन किङले देखेको पहिला थाहा, सबै ठाउँमा ऊ छ, अनि सबैसँग एन्टी एयरक्राफ्ट पनि छ, सबैसँग छ भने कसले थाहै पाएन कसरी त थाहा पायो, सबै चुलायो होला, तर कहाँबाट गऱ्यो होला भने कसले भन्न सकेन। तर शङ्का के छ भने यिनीहरू त अब यसलाई एयर टु एयर गर्न, एयर टु एयरै भर्यो होला। 200वटा एयर टु एयर भर्न त एउटाले दुईवटा तिनवटा चार पाँचवटालाई भर्न सक्ला। 200वटा भर्नु भए त मान्छेको हिसाबमा, एक्सपर्टको हिसाबमा एकैचोटि भर्ने हो भने 20-25वटा चाहिँ 25-30वटा चाहिँ ट्याङ्कर चाहिन्छ। अनि 200 फेरि एकैचोटि गएको छ, फेरि ग्याप धेरै ग्यापमा छैन, त्यो अलग अलग फर्मेसन होला होइन, त्यो रडारबाट हरेक रडारबाट बच्नु पऱ्यो भन्दा शङ्का मेरो हिसाब मलाई थाहा छैन, तर मेरो शङ्कामा यसो विचार गरेर यसो क्षमता सिर्फ इराकमा छ, इराकमा अमेरिकनसँग छ, तर त्यत्रो त हुन पर्ने हो है। त अमेरिकाले पनि त्यो गर्ने भनेपछि पहिलेदेखि त्यहाँ ट्याङ्कर जम्मा गरिरहेको छ, ट्याङ्करै उडेर उडेर एयर टु एयर गर्ने क्या, त्यहाँ ल्यान्ड गरेको कुनै प्रमाण छैन।
अन्तरिक्षमै गर्यो।
त्यो त एयर टु एयर ट्याङ्कर हुन्छ विशाल, त्यसले चाहिँ भर्छ, भर्दै जान्छ होइन। त्यो त बहुतै कठिन, एउटा दुइटालाई गर्ने हो, यहाँ त 200वटा गर्ने हो, त्यो चाहिँ चमत्कार छ। किन इजरायलसँग 200 किलोमिटरसम्म 2000 किलोमिटर के अरे 200 किलोमिटर पछि त ऊ त्यो चान्सै छैन, उनीहरूसँग त्यस्तो सम्भवै छैन नि। ए 2000 किलोमिटरबाट चान्सै छैन,
अब यो यसरी भइरहेछ नि, यो लडाइँ चलिरहँदा इजरायलले जुन किसिमको संयन्त्र प्रयोग गर्यो, प्रत्युत्तरमा त इरानले पनि दियो नि, तर त्यसको चाहिँ अब आइरन डोमले पनि काम गरेन होइन।
हान्यो नि त, हान्दै गर्छ। अब एउटा इन्ट्रेस्टिङ कुरा छ, अब सुन्नुहोस् सुन्नुहोस्, काम गरेर नभनौँ न, काम गरेन भने त्यसलाई के भन्छ, त्यसलाई म्यासिभ इन्टेन्सिभ भन्छ क्या। यो ड्रोनको सिस्टममा के भने भनौँ उसँग एकचोटिमा 200वटा रोक्न सक्ने क्षमता छ भने 300 हानिदिएपछि रोक्न 100वटा त खेर जाने भयो, त्यसले सक्दैन। त्यो हिसाब किताब गरेर उनीहरूले के गर्यो, अनि उसले फेरि ब्लास्टिक मिसाइल हाल्यो। ब्लास्टिक मिसाइल भने एक कन्टिनेन्टबाट अर्को कन्टिनेन्टमा जाने, माथि गएर है स्पेसमा गएर माथि गएर, स्पेस नभनौँ माथि गएर, माथि एटमोस्फियरभन्दा माथि गएर जाने हो।
हजुर,
त्यो ब्लास्टिक मिसाइल चाहिँ बहुतै महँगो हुन्छ, इन्टरकन्टिनेन्टल आइसिबिएम ब्लास्टिक मिसाइल छ नि, थोरै हुन्छ हरेक कन्ट्रीमा। त्यो प्रयोग गरिरहेको छ अहिले अघि। नर्मली अहिले इजरायलले आइसिबिएम त प्रयोग गरिरहेको छैन, यहाँको त पहिले ड्रोनबाट पहिले प्लेनबाट हानिरहेको छ। योभन्दा अगाडि इरानले पनि के गर्छ, ड्रोनमा मात्रै हानिरहेको थियो, यसपल्ट उसले आइसिबिएम पनि हानेको छ, आइसिबिएम हानेको छ। अब क्वेसन के आयो भने इजरायलले चाहिँ के गर्छ, जनतालाई नै खुमेनीको विरुद्धमा गरोस् भन्नको लागि भाषण पनि त्यही दियो उसले, प्रधानमन्त्रीले त्यही दियो नि त, तिमी उठ, तिमी हामी त दुइटै ओल्ड कल्चर हो, हामी फ्रेन्ड हो, वास्तवमा इरान हो बेस्ट फ्रेन्ड मध्येका हो त्यो पहिले। अब उसले एउटा पनि जनताको घरमा हानेको छैन इजरायलले। यहाँको लक्ष्य त्यो छ उक्साउने, जस्तै इन्डियाको लक्ष्य के छ, बल्चिस्तान उक्सेर बल्चिस्तान विद्रोह होस्, उता खबर पख्तुन होस्, सिन्धु विद्रोह होस् भन्ने लक्ष्य छ उनीहरूको त। हामीले के गर्न परोस्, उसले पनि के हो त्यो होस् भने एउटा पनि मान्छे माथि हानेको छैन, एकजना पनि सिभिलियन मारेको खबर छैन है। उसले कसलाई हानेको छ पहिले योभन्दा अघिल्लो पटक नहानेको कसलाई, साइन्टिस्ट, इरानी साइन्टिस्ट के अरे न्युक्लियर साइन्टिस्टलाई 1 to 1 त पहिले पनि मारेको होइन। र मिलिट्री पनि तिनवटा आर्मीको तिनटै चिफ मार्न सक्छ कसै एकै दिनमा, कस्तो त कुन कोठामा कहाँनिरको तिनवटा चिफ र 20-30वटा जर्नलहरू कुन कुन कोठामा यति बजे यही टाइममा अब सुत्यो भनेर थाहा पाउनु त त्यो घरभित्रै मान्छे हुनुपर्छ नि।
खमेनी पनि मार्छु भनेर चेतावनी दिइरहेछन्, सक्छन्?
त्यो त उसलाई अहिले मार्नलाई खुमानी त जताततै खुमानी ठाउँ बसेकै छैन। पहिले ऊ लेबनानबाट ऊ भागेको एक ठाउँमा एक घन्टाभन्दा बढी नबसेको, एक ठाउँमा 2 घन्टा बसाएर हाने त हो नि त्यो लेबनानमा उसको हिजबुल्लाको टपलाई एक ठाउँमा 1.5 घन्टा 2 घन्टा बस्दाखेरि हानेको हो, एक छिटो। त्यो पनि इन्ट्रेस्टिङ भनेपछि पुरै मोसाद चाहिँ नि भित्र इरानभित्र किन भित्र छ्याप्छ त्यो, नभए त त्यहाँको जनताले चाहिँ नि भित्री सक्यो भने जनता चाहिँ यो विशेष गरी महिलाहरू यो बन्द यो मुल्लाइजम बन्द हुनुपर्छ र इरान
पुरै पुरै छ्यापछ्याप्ती हो। तर संसारकै शक्तिशाली खुफियाको रूपमा चिनिन्छ मोसाद होइन,
उसको दाजामा त कोहीले पनि गर्न सक्दैन, कोही सक्दैन
कोही पनि सक्दैन। तर इरानले प्रतिकार गर्दाखेरि त के क्षति त बेहोर्यो नि त इजरायलले, रोक्न त्यसको प्रतिरक्षा प्रणालीले नै काम गरेन नि।
होइन। व्यवहार छ नि। अब के छ भने होइन गर्न के छ भने उसको जति छ त्यसको क्षमताभन्दा बढी भनिहालेँ तपाईँलाई 4 चार मुक्काबाट रोक्न सक्ने मात्रै क्षमता छ भने मैले 8 मुक्का हान्यो भने त चारजना रोक्न सक्ने।
भनेपछि यसै गरी हानिराख्यो भने त
हानिराखेपछि त अहिले उसले के अरे जनता भएको ठाउँमा हानेछ नि त। अब इजरायललाई के दियो भने तैँले, तर इजरायलले अहिले पनि जनता भएको ठाउँमा हान्दैन, किन उसको लक्ष्य के छ भने उसले चाहिँ यहाँ जनतामा हानेर जनताले सरकारलाई दबाब दियोस् भन्ने चाहिँ इरानको चाहिँ नि होइन। भन्दा पनि उसले नष्ट, उसको त इजरायलले त म नष्टै गर्छु भनेको छ नि त। यो पृथ्वीको नक्साबाट म इजरायल विनाश गर्छु, नेपाल पृथ्वीको नक्साबाट हटाउँछु भने तपाईँ के गर्नुहुन्छ भनेर कहाँबाट आउनु थाल्यो? यसबाट के अरे नेपालबाट नक्सा बनाइन्छ भने जापानले हामीलाई गर्न थाल्यो, के गर्नु त भने जापानले हामीलाई नेपाललाई नक्साबाट बनाइन्छ भनेर हान्न थाल्यो भने के गर्छ? नेपालले पनि भनौँ न एउटा कुरा शक्ति भयो, शक्तिशाली बन्थ्यो नि त, छिमेकीबाट होइन, डर त छिमेकीको डर हुन्छ नि त। र उसले क्लियरली भनेको छैन, अहिले पनि भनेको छ नक्साबाट मिलाइन्छ भनिरहेको छ नि त मैले पहिले पनि भनेको त्यही हो है।
इजरायललाई।
तर धेरै जस्तो अरब वर्ल्डले त्यो भन्दैन त, अरब वर्ल्डले पहिले पनि भन्थे, अहिले भन्दैन। अहिले
तर तपाईँको विचारमा नि, तपाईँ त एउटा सुरक्षा अङ्गमा पनि माथिल्लो पोस्टमा
मेरो विश्लेषण मात्रै भनौँ, विचार भन्दैन।
बसेर काम गरिरहेको मान्छे, त्यो पोलिसी बनाएको मान्छे, पोलिसी मेकिङमा बसेको मान्छे, नेपालको सुरक्षामा पनि तपाईँले धेरै अनि अन्तर्राष्ट्रिय अभ्यास पनि छ।
ठिक छ, होइन त्यो व्यक्तिको महत्त्व केही छैन, मैले पोइन्टमा आउनुहोस् न।
होइन, मैले यो किन जोडेँ भने यति बेला यहाँ कुरा गरिरहँदा अहिलेको स्थितिमा इजरायल र इरानमा चाहिँ हतियारको हिसाबले, टेक्नोलोजीको हिसाबले शक्तिशाली को छ?
अब हेर्नु, एउटा समय थियो आजभन्दा 50 वर्ष अगाडि इरान संसारको यो ठुलो राष्ट्र बाहेक सोभियत युनियन र युएसए बाहेक चाहिँ नि इरान युरोपियनसँग भन्दा राम्रो अवस्थामा थियो। 50 वर्ष यता जब त्यसलाई खुमेनिजम भयो नि, त्यसपछि के भयो, पहिला अमेरिकाले दिएको हतियारहरू हो उयोहरू, अब अहिले उसले भित्रभित्रबाट चिनले सपोर्ट गरेछ
इरानलाई।
इरानलाई। चिनले जहाँ पनि छिर्छ नि त चिन, त चिनले कसरी सपोर्ट गरिरहेछ भने कमिलाले जस्तो भित्रभित्रबाट ओसार्दैछ, पाल पालबाट छ नि देखा परेको छ। कमिलाले के गर्छ, खन्दै खन्दै भित्र गर्छ नि, चिनले देखा परे कमिलाले ओसारेको देखिन्न भनेपछि चिन एक्सपोज हुँदैन। हेर्नुहोस् है, यसको अर्थ बुझ्नु होला, कमिला जस्तो उसले चिनले इरानलाई दिएको जुन छ, अब इरानसँग त केही पनि छैन नि, सबै चिज पुरानो भइसक्यो अहिले। अनि त्यसै कारणले उसले के अरे म एयरमा लड् संसारको one of the top 5 air force, अब सकियो सक्दैन भनेपछि उसले के गर्यो, अब ड्रोनमा उसले यस्तो विकास गरिदियो कि संसारको one of the best drone, सस्तो ड्रोन बनायो उसले। जुन उसले इरानले त्यो उसले युक्रेनको लडाइँमा उसलाई धेरै दियो नि त सोभियत युनियनलाई सस्तोमा।
इरानले
अब $25,000 ड्रोनमा 25 लाख डलरको रोक्नु पर्ने भएपछि त होइन, त्यो दियो उसले। अब त्यसमा उसको अहिले संसारको वान अफ the बेस्टमै ऊ पुगिसक्यो ड्रोनमा चाहिँ है। अब ड्रोन त उसले लाखौँ बनाएको छ, उसले बुझ्यो म एयरफोर्स, अब उसको अमेरिकनले नदिने भयो, अनि इरानले कोसँग लिने भनेपछि चिनिया एयरफोर्स लिएर त म सक्दिनँ भन्ने हिसाबले उसले के गर्यो, उसँग भएको उसले के गर्यो, ड्रोनमा विकास गर्यो के। ड्रोनमा र उसले आइसिबिएम पनि धेरै बनायो, ब्यालिस्टिक मिसाइल पनि धेरै बनाएको छ, आफै बरु प्लेन जानु नपर्ने क्या, सबै यहीँबाटै फाल्ने हिसाबले बनाउँदै गयो है। अब प्लेनमा चाहिँ उसको शक्तिशाली छैन। अब क्वेसन के आयो भने धनी छ इरान, सबै चिज छ, तर सेनामा के छ भने सेनाभन्दा ठुलो अर्को धार्मिक सेना भइसकेपछि त कुनै पनि सेना अर्को धार्मिक सेना या नेपालमा आफ्नो सेना बनाएको छ तर माओ सेना खडा गर्दा के हुन्थ्यो त, या पार्टीको सेना भनौँ न, धार्मिक सेना एउटा त्यो पनि झन् शक्तिशाली छ है। त्यो सिनियरिटीमा पनि त्यसको चिफलाई सिनियर, त्यो सिनियर, त्यो दुइटै क्याप्टेन छ भने उसको क्याप्टेन ठुलो, उसले अर्डर दिने। जुन चीनमा रसियनले पहिले 50sबाट जब रसियनले सहयोग गर्यो नि, त्यो बेला चिनको बटालियनको म त पढेर आएको, चिनमा पढेको, सोभियत युनियन बसेर आएको हुनाले चिनको कर्सा गणपतिलाई हरेक पल्टनमा एउटा कप्तान हुन्थ्यो चाइनिजको के रसियनको, त्यो कप्तानले कन्ट्रोल गर्थ्यो। नेपालमा इन्डियन मिसनको लप्टन कप्तानले हाम्रो गणहरूलाई अब चिफ साहबहरूलाई अर्डर दिन्थ्यो अरे हामी जाँदा अगाडि, अनि के गर्नु पनि नो भन्थ्यो अरे होइन। पल्टन इन्डियन मिसन त्यहाँ ट्रेनिङ गर्दा न यसलाई निकाल्दै यसलाई भन्थ्यो, ट्रेनिङ उसले गर्थ्यो, कोही उसले सबै उसले बनाउँथ्यो। म जाँदाखेरि त म हामीसँग आइक्यू भन्ने नेपालमा थिएन, नेपाल आइक्यू भन्ने इन्डियन आर्मीको आइएमएको किताबबाट इन्डियन उसले ल्याइदिएर दिएर हामीले त्यो आइक्यू भरेर इन्डिया पठाएर जाँचेर ल्याएको थियो रिजल्ट हाम्रो 25-26 सालसम्म पनि। भने त्यो अवस्थामा एउटा हेट्रेडहरू हुने भएको हुनाले इजरायललाई भनाइ के मनमा के छ भने यसलाई हामी यसो गरेर त्यहीँबाट उठाउन पाए हुन्थ्यो भनेर भन्ने छ। नभए हानेर साथी चल्दैन, कहाँसम्म जाने।
चिनको साथ छ होइन?
चीनको त पक्का साथ छ, तर चीन अगाडि बढ्दैन।
अनि रसियाको पनि त छ नि फेरि।
र चीन अगाडि बढ्दैन एक पक्ष है। चीनलाई मैले, रसियालाई मैले कमिला जस्तो भनिनँ नि त, तपाईँ बुझ्नुहोस् न मेरो भाषा।
म बुझेँ,
चीन यति बाटो छ कि चीनले के गर्छ, सबै ठाउँ उक्साउँछ, चीन लडाइँमा बढ्दैन, चीनले अहिलेसम्म लडाइँ भाग लिएको छैन। तपाईँ विचार गर्नुहोस्, पाकिस्तानमा सबै चीन हो, तर चीन अगाडि आयो आएन नि त। किनभने चीनलाई के थाहा छ, लडाइँमा पर्नु भनेको हो आर्थिक विकास 20 वर्ष पछाडि जानु हो। देङ स्याओपाङको माओ सेतुङ जहाँ पनि डिस्टर्ब गर्ने होइन। भियतनाम बाहेक अन्त त अहिलेसम्म चीन गएको छैन त, भियतनाममा लास्टै हो। अब चीनले त्यो विषय, चीनले के गर्छ, अब इन्डियालाई खतम पार्ने हो भने इन्डिया लडाइँमा पर्नुपर्छ। बङ्गलादेशमा न्यु खोजिरहेकै छ नि, तपाईँलाई थाहा छ, कुनै गरौँला त्यो, त्यहाँ आएर उसले कब्जा गरिसक्यो एउटा बेस, त्यो कुन दिनमा हुन्छ हुन्छ नेपालको पूर्व पनि पर्छ, त्यो एउटा राम्रो छलफल गर्नलाई म हुन त मेरो कुरा धेरैलाई मन पर्दैन, भएको कुरा यो हो है।
गरिसक्यो। हस्,
नेपालको पूर्व खानेलाई इन्डियाले खान सक्छ है, क्रिस्चियनको सहारामा है, त्यो अर्कै पक्ष हो।
हामी कुनै दिन गरौँला।
अब अहिले पनि चीन चाहन्छ पाकिस्तानको द्वन्द्वमा इन्डिया लामै जाओस्, तर इन्डियाले तुरन्तै हामी त्यसलाई मात्रै आएको भने पहिले भने हामी तल हान्ने आएको होइन भनिसक्यो। इन्डियालाई थाहा छ यदि इन्डियाले लडाइँमा गयो भने 10 दिन मात्रै भने पनि लडाइँ भने कति कति दिन हुन्छ। इन्डियाले नराम्रोसँग पाकिस्तान ध्वस्त पारे पनि इन्डिया पनि त
फेरि उठ्न त गाह्रो छ नि त्यहाँसम्म।
अर्को 20 वर्ष। इन्डियाको अहिले के छ, 2047सम्म उनीहरूले संसारको विकसित मध्येको विकसित मध्येको बन्ने विचार छ है। अब अहिले यदि 10 वर्ष यसलाई अहिले एउटा लडाइँमा चीन इन्डिया फसाइदियो भने त चीन त कहाँ पुग्छ, चीन र अहिले इन्डियाको कम्पेरिजन पनि छैन, त्यो त कम्पेरिजन छैन, चार नम्बर माथि हो। तर पनि इन्डिया जुन तरिकाले आइरहेको छ, चिनसँग त कहिले पनि कम्पेरिजन हुँदैन। नभए पनि इन्डिया बलियो हुनु भनेको त साउथ एसियामा त यहाँ समस्या कहाँ छ भने बुद्धि चाहिँ नि बुझेको नबुझे होइन, ब्रिक भन्ने कडा गरेको के बुझेका छन् भने यदि वेस्टर्नले आफूलाई मालिक ठान्छ नि त, वेस्टर्नलाई तलाउने हो भने संसारको सबभन्दा रिसोर्सेस, सबभन्दा धेरै पपुलेसन, सबभन्दा धेरै जमिन भएको को छ भने त एसिया छ।
एसिया छ।
रुस, चीन, इन्डिया मिल्यो भने के हुन्छ? त्यही हिसाबमा होइन, पपुलेसन मात्र नभए पपुलेसन धन सम्पत्ति के छैन, जमिन के छैन।
पपुलेसनको हिसाबले पनि जमिनको
रुसको चन्द्रमा, अहिलेको रुस नै चन्द्रमाभन्दा बढी छ, पहिलाको सोभियत युनियन त पुरै छोडिदिनुहोस् न। भन्नुको अर्थ त्यो तिनवटा मिल्न चाहिँ अमेरिकन चाहँदैन, नमिलोस् भन्न चाहन्छ। त्यसैले अमेरिकाले कस्तो अप्ठ्यारो छ भने इन्डियालाई पनि टाकटुक गरेर आएको देखिन्छ। उता फेरि पाकिस्तानलाई इन्डियाको कस्तो चाहिँ ब्रिटिसको अस्ति हामीले भन्न त शङ्का मात्रै गऱ्यौँ, अहिले प्रमाणित भयो त्यो जहाँनिर खस त्यहाँ अमेरिकनको एटम बम पाकिस्तानमा छ भन्ने कुरामा अब 90% किन त्यो एउटा त्यो जुन जहाँ हानेको त्यो नुरजहाँ भन्ने ठाउँमा पाकिस्तान पनि जान पाउँदैन भनेपछि पाकिस्तान आर्मी एयरफोर्स कोही जान पाउँदैन। त्यो त्यहाँ उसको स्टक छ भन्नेमा प्रमाणित छैन, अनुमान त हो नि। अहिले त अनेक, अहिले त एआईबाट बनाएको हुँदो रहेछ, अनेक होइन एआईबाट बनाएको हुन्छ, अनेक कहानी बनाएको हुन्छ, मान्छे पत्याएर हिँडेको हुन्छन् है। अब क्वेसन के छ भने त्यो होस् भन्ने अब इरानको लडाइँ भयो भने, इरान लडाइँमा पऱ्यो भने इरान त यसै पनि खुमेनी भएछ, इरान त कहिले पनि शक्तिशाली हुँदैन। खुमेनी गएको 20 वर्षमा इरान संसारलाई तल आउने पुग्छ,
भने कमिलाको तरिकाले चीनले सहयोग गरिरहेछ, रसियाको चाहिँ के हो?
भित्रभित्र दिइरहेको छ। अहिले पनि चिनले रसियाले के छ भने इजरायलको ठाडै दुश्मन भए पनि इजरायल उसको लागि, इजरायल त अमेरिकनको उसमा छ। अब रसियाको अहिलेको नेचुरल एनिमी त अमेरिकै हो। पहिले कोल्ड वार पनि बाट सिधाइदिएको पनि अमेरिकनले हो, रसियाले टुक्रा गरेको भन्नाले रसियाले जति दोस्ती ट्रम्पले भने पनि रसियाको लागि त नेचुरल मुख्य नभए नेचुरल एनिमी नै को हो?
मुख्य दुश्मन त अमेरिकै हो नि, प्राकृतिक शत्रु नै हो अमेरिका।
अमेरिकन। अमेरिकाको लागि पनि रसियालाई सोभियत युनियनले ध्वस्त पारे पनि लङ टर्म अहिले चिनिया उठेर आए पनि सोभियत रसिया भने रसिया हो, रसियालाई कसले चाहेर पनि कसले सिद्धाउन सक्दैन। अब चीन कहाँ पुगिसक्यो अहिले, त्यो चीनलाई पनि अब कसले चाहेर तल पार्न सक्दैन। अब चीन, रसिया र नर्थ कोरिया मिलेको छ। यदि रुस ब्रिक्सको कन्सेप्ट राम्रो थियो है, अब एउटा ब्राजिल छिर्यो, किनभने साउथ अमेरिकन कन्टिनेन्ट हामी स्वतन्त्र छु भन्छ, ब्राजिल पनि भयानक छ। अब ब्राजिल छोड्दै पनि त रुस इन्डिया चीन, अब रुस इन्डिया चीन आरआइसी मिल्यो भने यो संसारको वेस्टर्नको जुन शासन छ अमेरिकनको, युरोपियनले आफूलाई मालिक बनाएको त्यो सबै चाहिँ तह लाग्छ। तर यिनीहरू मिल्न चाहिँ नि सायद दिँदैन होला अमेरिकनले, कुनै उपाय गरेर पनि दिँदैन होला, वा चाइनाकै आफ्नो कमजोरी हुनसक्छ। चाइनाले के छ भने
भनेपछि रुस पनि इरानकै पक्षमा छ, चीन पनि इरानकै पक्षमा छ,
ए पक्षमा नभन्नु, सपोर्ट भनौँ न, हामी पक्ष नभन्नु, किन आफ्नो स्वार्थको लागि भोलि पछि बदलिन्छन्।
सपोर्टमा छ होइन। तर अहिले उसको ब्याकअप अथवा उसलाई सपोर्ट त गरिरहेछन् नि।
सबै सपोर्ट गरिरहेको छन् पुरै पहिले गरिरहेको छ नि।
अब महत्त्वपूर्ण कुरो कहाँ
अहिले रुसको लडाइँमा सबभन्दा बढी ड्रोन कसले दियो त? अनि त्यसैले त नेचुरली त्यो अलाइड भयो नि त, रुस र इरान अलाइड भयो।
इरानले दिइरहेछ नि। अब एउटा महत्त्वपूर्ण कुरा
चीन अलाइड भनेर भनेको छैन, तर चीनले चाहिँ पुरै सपोर्ट छ, फ्रेन्डली कन्ट्री हो।
हो। उतातिर फेरि इजरायलले अमेरिकाको सपोर्टमै इजरायलले इरान हानिरहेछ भन्छन्, के हो
अब इजरायललाई के छ भने सुन्नुहोस्, कारण के छ भने युरोपियनले भन्दा पनि अमेरिकाले किन इजरायललाई सपोर्ट गर्छ भने अमेरिका र इजरायलको सम्बन्ध स्यामिज ट्विन थाहा तपाईँलाई?
थाहा छैन।
एउटा शरीर दुईवटा टाउको भएको बच्चालाई स्यामिज ट्विन भन्छ, अथवा दुईवटा शरीर जोडिया छ। मैले एकचोटि एउटा कान्तिपुरमा के लेखाएको थिएँ कि इन्डिया नेपाल पनि स्यामिज ट्विन हो भनेर क्या, त्यो छुट्याउनु सक्दैन, नेपालको दुईवटाको समस्या छ नि, छुट्याएर हेर्न सक्दैन जस्तै। अब कस्तो छ भने अमेरिकाको शासन व्यवस्था कसको हातमा छ?
अमेरिकाको।
अमेरिका कसले चलाउँछ? लबीले चलाउँछ। अमेरिका भनेको लबिज हो, तपाईँलाई थाहा छ? अमेरिकामा जहिले लबीले चलाउँछ, त्यो लबीले जो चाहे सदनमै चेन्ज हुन्छ, भन्नु कुरा।
हजुर
लबीले चाह्यो भने अहिले ट्रम्प छ नि, ट्रम्प आउट हुन्छ, भाइस प्रेसिडेन्ट प्रेसिडेन्ट हुन्छ।
हजुर,
अनि त्यो अहिलेको लबीमा अर्को शक्तिशाली ऊ पनि हो, एउटा उसको आफ्नो निजी लबी भयो एलन मस्क होइन, त्यो पनि त्यहाँ त्यो लबीको कसको हातमा छ? ज्युजको हातमा छ। अमेरिकाको सबै धन कसको हातमा थियो? अहिले मस्कहरू बाहिरबाट आए, प्रवासीको हातमा। पहिले जम्मै कसको हातमा थियो? ज्युजको हातमा। अनि त्यो सदन कसले चलाउँछ? त्यो लबीले चलाउँछ। अनि त्यो लबीले ले रोक्छ प्रेसिडेन्टले, कुन कसको प्रेसिडेन्ट टाइममा इजरायलको विरुद्धमा गएको थियो, कुन प्रेसिडेन्ट बिर्सेँ मैले, त्यसलाई चाहिँ सदनमा आफ्नै पक्षले पनि उसलाई प्रेसिडेन्टलाई हटाइ गाली उ गरिदियो, रोकिदियो नि त। भने मतलब अमेरिकाले कुनै पनि हालतमा इजरायललाई सपोर्ट गर्न बाध्य छ, छैन बाध्य छ, आजन्म बाध्य छ नि।
अहिले सपोर्ट छ, बाध्य छ हो। अब इरानले फेरि खमेनीले धम्की दिइसके, अमेरिका, बेलायत, फ्रान्स आक्रमण गर्ने धम्की दिए
दिएर के हुन्छ? ठिक छ भनिदियो, ठिक छ। अब उसले अमेरिका ल्यायो त्यहाँ, उसले अमेरिका त्यहाँ ल्यायो भने के हुन्छ? अमेरिकाको शक्तिशाली, अमेरिकाको शक्तिसँग कसैको ताकत छ?
भने कति दिन चल्छ त्यो लडाइँ?
होइन, अमेरिकाको शक्तिसँग कोही ताकत छ? छ भन्नुहोस् न, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? तपाईँ इकोनोमिकली नै हेर्नुहोस्, तपाईँ
आजको दिन पनि अमेरिका त्यति शक्तिशाली छ?
कस्तो कुरा गरेको। म 2002मा चाइनामा पढ्दाखेरि त्यहाँ कुरा के आयो, संसारभरि के आयो भने अब 2022 अहिले 24 भयो होइन, 22 24सम्म, अहिले 24 भयो, 25 भने त्यही मोटामोटी समय 24 समय भएको थियो।
25 भयो अहिले,
तिमीहरू चिन अमेरिका सर हुन्छ इकोनोमीमा भन्यो। अनि हामीलाई एउटा क्लासमा हामी अर्थ मन्त्रालयको एक्सपर्टसँग मैले सोधेको, तिम्रो यसो भन्छ नि त, के हो यो? त्यो जवाब के छ भन्दा उसले बडो नम्र भएर, चाइनिजहरू त बडो नम्र तालिका जानेका छन्, नो नो होइन होइन, हामी हुँदैन, हामी त साधारण मान्छे। 2025मा हामी अहिलेको अमेरिका सर पुग्छौँ होला ल इकोनोमी, तर त्यो बेलामा अमेरिका त 2025मा त अमेरिका त 2050 पुग्छ नि भनेर भन्यो। तर त्योभन्दा स्पिडमा चाइना गइरहेछ। उसले त्यो बेला हाम्रो 5.6को स्पिडमा जान्छौँ भने त्यो कहाँ पुगिसक्यो, कहाँ 8-12सम्म पुऱ्यायो उसले, अल आउट गयो। त्यो बेलासम्म चाइनिजको सपोर्ट, अमेरिकनको सपोर्ट लिएर उ त्यो खोलिरहेको थियो है, खोलिरहेको थियो सबै अमेरिकनको सपोर्ट। चाइना आज भएको अमेरिकन सपोर्ट त हो नि, सबै खोलेको, साङ्घाई सबै अमेरिकनले आएर खोलेको त हो नि बिजनेसम्यानले। अब क्वेसन के छ भने अमेरिकालाई इन्भल्भ गराउनु भनेको, अनि त्यहाँ रसिया आउँदैन, चिन पनि आउँदैन, तपाईँ याद गर्नुहोस्।
आउँदैन?
अमेरिका इन्भल्भ भनेको किन टाउको दुखाउने, ओखलमा किन टाउको हाल्छ चिनले? चिन किन टाउकोमा, कस्तो कुरा गरे, चिन र रसिया किन टाउकोमा ओखलमा हाल्छ भने अमेरिका अब रसिया अब अहिले युरोप इरानमा के छ भने खुमेनीले यस्तो बोल्दै जाँदाखेरि इरान भत्कै जनताभित्रबाट विद्रोह हुन सक्ने अवस्था पनि छ। त्यहाँको डेमोक्रेटिक गभर्मेन्ट अहिले प्रेसिडेन्ट छ नि त, अहिले त निष्क्रिय छ जस्तो होइन, उठ्न सक्छ। खुमेनीलाई मारिदियो भने के हुन्छ? खुमेनी छोराले अहिलेसम्म खुमेनी र खुमेनी जस्ता क्लर्जीहरू भन्छ, मारेको छैन नि त, छोएको छैन। अहिले आर्मीले योभन्दा अगाडि उसले आर्मी अलि डिस्ट्रक्सन गर्यो, अहिले आएर उसले आर्मीको कमान्डर र न्युक्लियर साइन्टिस्टलाई र न्युक्लियरमा फेसिलिटी। अब नेक्स्ट फेरि हुनसक्छ, इजरायलको नेक्स्ट फोर्स के हुनसक्छ भने क्लर्जी भने पुरोहितहरू क्या, टप उनीहरूको पनि त छ नि त हाइरार्की होइन, चिफ त्यहाँदेखि तह तल एकैचोटि 25,000 मारिदिनु सक्छ नि त, बुझ्नु कुरा सक्छ, त्यो सक्दैन। त्यसको सायद पनि त्यहाँ उनीहरूको त्यसको लागि मोसादलाई पहिल्यै त्यहाँ स्टाइल गरिसकेको छ कि
कति दिन चल्छ यहाँको विचारमा यो लडाइँ?
होइन। लडाइँ त अब कस्तो भने जति दिन बढ्दै गयो ध्वस्त विनाशकारी हुन्छ।
अब
जस्तै इन्डिया र पाकिस्तान त्यो नरोके भए झन् विनाश हुन्थ्यो।
त्योभन्दा यो डरलाग्दो छ नि त।
डर त्यति के पनि इन्डिया पाकिस्तान के पनि होइन नि है।
के थियो, केही हुँदैन त्यो हेरेर।
अहिले के छ भने इजरायलको आफ्नो अस्तित्व कुरा छ।
यत्रो मुस्लिम देशहरूको बिचमा सानो टुक्रो छ रहला अब त्यो हेर्नुहोस् त कति छन् मुस्लिम, त्यत्रो चिडाएर बसे,
इसा अहिले किन गर्ने, कसले गर्ने, आफू शक्तिशाली भएपछि कसले के गर्न सक्छ होइन। मुस्लिम देशले त गरिसक्यो नि त। 48देखि तपाईँको केही वर्ष अघिसम्म त मुस्लिम देश सबैले सबै 65वटा देशले यसको विरुद्धमा गयो होइन, कसले सकेन। 65वटा मुस्लिम देशले कसरी सक्छ भन्नुहोस् न।
यसपटक पनि सक्दैनन्।
मुस्लिम देश फस्छ त्यहाँ। अब तपाईँको साउदी अरेबियामा हिन्दू मन्दिर खडा गर्न थालेपछि उग्रवादहरूलाई हटाइसक्यो, मुल्लाहरूलाई कडा गरिरहेछ। अब हुँदा हुँदा तपाईँको हज गर्ने ठाउँमा उसले कति फ्रिडम दिइसक्यो कि, अनि त्यहाँ सडकमा नमाज पढ्न नपाउने गरिसक्यो, ताकि उसले भनिसक्यो कि भन्ने अर्थ बुझ्नुभयो।
भनेपछि इजरायल बुझे,
उग्रवाद, अब हामी उग्रवादमा छैनौँ, हामी
त्यो मेसेज दिइसक्यो।
धनी हुने भन्ने भएको, अरबहरू धनी हुने भन्ने भएको अवस्थामा अब उनीहरूले इजरायलसँग लडाइँ लडेर ध्वस्त हुन चाहन्छ। अनि 20वटा सेना अमेरिकनको 20वटा पोस्ट कहाँ छ?
भने इजरायल सकिन्छ कि इरान सकिन्छ त अब?
अरबभित्र 20वटा बेस छ अरबको सुरक्षाको लागि। अरबलाई सबभन्दा ठुलो खतरा नै इरानबाट हो। पहिले इराक र त्यो इराक र इरानबाट हो। त्यस कारणले इराक र इरानको विरुद्धमै उनीहरू के छ, अरब वर्ल्डभरिले के गरिरहेछ आफूलाई। अरबलाई इजरायलको डर छैन, इजरायलले हान्दैन। जबसम्म अरबले इजरायललाई गर्दैन नि तबसम्म अहिलेसम्म पहिले हानिसक्यो नि त, हानेर दुई धेरै लडाइँ लडिसक्यो। अब बुझ्दै आयो कि अब अरबले इजरायललाई हान्दैन, नम्बर एक। अहिले त ऊ पनि भएको छ। हिजो जस्तो उसमा भयो त तपाईँको टर्कीको उसमा पनि हिजो सदनमा पनि खै त प्राइम मिनिस्टर बोलेन नि त। प्राइम मिनिस्टर किन बोलेन? घटनाको बारेमा बोलेन। हिजो हेर्नुभयो तपाईँले, इन्ट्रेस्टिङ होइन? टर्की त स्वतन्त्र छ नि त, इराकमा त फौज छ, साउदी अरेबिया छ, साउदी अरेबिया त कहिले पनि सपोर्ट गर्दैन। उनीहरू सबै चाहन्छ यो इरानको अराजकता बन्द होस्, इजरायल र स्वतन्त्र होस्, शान्त रूपमा बसोस्, प्यालेस्टाइनको समस्या मिलोस्।
भने कुन सकिन्छ त इजरायल इरान? एउटा त सकिनु पर्यो।
सकिन्छ त्यसो कहाँ सकिन्छ र? अहिले आजको अब मलाई रोक्ने अवस्था के छ भने इरानले चाहेको दिन रोकिन्छ।
कहाँ गएर रोकिन्छ त युद्ध? यसले विश्वयुद्ध हुन्छ कि भनेर मान्छेहरू चाहनेको भनेको उसले आत्मसमर्पण गर्ने।
बुझ्दैछ अथवा भने उसले अब त्यो अब अहिलेसम्म लडाइँ जहाँ जहाँ बनाउनु पाउने बनाएको थियो, बनाउनु के पाउने, बनाउनु त बनायो भइहाल्थ्यो नि त, किन सकेन नि त।
त्यो आणविक हतियार त इजरायलले बनाउन पाउने, इरानले बनाउन नपाउने त
पहिले बनाएको त पाकिस्तानले बना बनाइ गर्यो त, उसले बना बनाइ गर्यो त, पाकिस्तानले बनाएन, इन्डियाले पनि बनाउनु दिएको थिएन नि त।
अनि इरानले पनि त बनाउन त पाउनु पर्यो।
बनाउनु पाउँछ, बनाउनुलाई उनीहरूले बनाउनु त पहिले इन्डियाले पनि रोकेको थियो। इन्डियाले तपाईँले नाटक त्यो फिल्म हेर्नु भएको छैन कस्तो झुक्याएर गरेको, त्यो त सबैले झुक्याएर गर्ने हो कि। अनि कोरियाले पनि, नर्थ कोरियाले पनि त पाकिस्तानसँग किनेर लगेको थाहै पायो।
जस यो लडाइँले विश्वयुद्ध, यो विश्वयुद्ध हुने खतरा चाहिँ छैन यो।
विश्वयुद्ध अहिले भइहाल्दैन, त्यति मूर्ख छैन संसार। तर अब क्वेसन के छ भने यो लडाइँ दायाँ इजरायल र यो बाहेक फैलिँदैन जस्तो लाग्छ मलाई। किन इरानको साथ कोही पनि छैन, इरान कोही पनि लडाइँ लड्न चाहँदैन। झन् साउदी अरबमा त झन् चाहँदैन। अरब त के छ भने झन् त्यो इरानबाट त्यो लडाइँ इरानको पुरै पश्चिमा नआओस्, किन इरानको पश्चिममा पुरै इरानी फ्युल छ। त्यो इरान पनि चाहँदैन आफ्नो फ्युल भएको इलाकामा खन्ती आउँदैन। त्यो त्यहाँ भयो भने त्यो पुरै बन्द हुन्छ। त्यहाँबाट बन्दर अब्बास भन्ने ठाउँ छ। म अमेरिकामा पढ्दाखेरि चाहिँ धेरै अमेरिकनले हामीलाई ट्रेनिङ गराउँथ्यो, बन्दर अब्बास आक्रमण गर्ने एक्सर्साइज गर्नु पर्थ्यो है। त्यो गल्फ अफ तपाईँको त्यो स्टेट अफ ऊ छ नि के अरे होर्मुजमा, त्यहाँबाट त्यो पोइन्ट त 30 किलोमिटर छ, 30 किलोमिटर जम्मै रोकिन्छ। त्यो ठाउँमा रोक्यो भने त संसारको 30% फ्युल त आजबाट बन्द हुन्छ। संसारमा हाहाकार हुन्छ है। अनि छोटो बाटो छ। अब घुमाएर लाने पनि युरोप घुमाएर लाने भने त तपाईँको अमेरिकाबाट के अरे जापानबाट तपाईँको इन्डियन ओसन मुनि हुँदै तपाईँको उता के अरे उता घुमेर युरोप जानु पऱ्यो भने के हुन्छ त? अहिले त छट्ट गएको छ नि त। कस्तो थियो
भनेपछि कसको भूमिकाले यो लडाइँ रोकिन सक्छ?
इरानको भूमिकाले। खुमेनी इरानमा परिवर्तन आयो, खुमेनीहरूलाई अब नगरौँ भन्ने अवस्था आयो भने खुमेनी त अब उसलाई मतलब छैन, उनीहरू पैसा 90 कति पुगिसक्यो, उसलाई मतलब छैन होइन।
यदि उनले गरेनन् भने
सत्य उसले गऱ्यो भने त्यो लडाइँ बढ्दै जान्छ।
इरान सकिन्छ?
इरानको सकिन्छ त दुबईको त्यति देश त्यति छिटो सक्दैन नि त।
अनि कहाँ गएर कुन बिन्दुमा गएर रोकिन्छ त?
अब जबसम्म इजरायल रोकिँदैन, इजरायल रोकिँदैन। इजरायल आफ्नो इजरायल त डिफेन्समा छ नि त, इजरायल डिफेन्स गर्दैछ नि त।
यसले नेपालमा पार्छ के असर?
इजरायल नेपालमा पार्ने भने त अरू देशमा चाहिँ फ्युल त हो नि एउटा, अरू के छ र,
अरू त्यहाँ काम गर्ने कामदार पनि त छन् नि मध्यपूर्वमा।
भइहाल्छ नि त्यो, जहाँ पनि संसार छ नि त्यो त। के अरूलाई मध्यपूर्वका मान्छेलाई के भएको छैन भने नेपालीलाई पनि के हुन्छ, भयो भने सबै हुन्छ। अहिले इरान इजरायलभरि आइरहेको छन्, दिनका नेपालीले खबर दिइरहेको छन् होइन। त्यहाँको जनता जति जति असुरक्षित छन् नेपाली त्यतिकै असुरक्षित छन्, जनता जति सुरक्षित छन्।
भने यो फैलिएर विश्वयुद्ध हुने खतरा छैन।
विश्वयुद्ध त हुँदै हुँदैन। विश्वयुद्ध हुनलाई के चाहियो? रसियन र चाइना इरानको साथ जानु पर्यो होइन। रसियन चाइना इरानको मूर्ख छ। रसियाको लडाइँ उहाँ युक्रेनको आफ्नो अवस्था यस्तो छ, रसियाले हतियार पनि दिन सक्दैन इरानलाई, फर्काउनु आफूलाई नपुगेर उसले इरानबाट लगिरहेको थियो। अस्ति पाकिस्तान जस्तै पाकिस्तानलाई के गर्यो, आफ्नो भएभरको 155को राउन्ड तोपको राउन्ड छ नि, मरा 155 मिलिमिटर राउन्डहरू सब बेच्यो युक्रेनलाई। अस्ति अब अहिले के गरी इन्डियाले त्यो फौज फौज त आएन, इन्डियाको फौज आए पाकिस्तान ध्वस्त हुन्थ्यो, किनभने फौजलाई हान्ने लडाइँ केले हुन्छ, रकेटले हुँदैन, सस्तो हुन्छ। 150को 25-30 किलोमिटर पर हान्ने तोप हुन्छ, तोपको के अरे गोला सब बेचिएको थियो। अब इरानले त इरानसँग चाहिँ यति धेरै ड्रोन छ, यति धेरै ड्रोन छ कि हिसाबै छैन। त्यस कारणले के छ भने अहिलेको इजरायलले चाहेर लडाइँ रोकिन्न, किन इरानले त के भन्छ, तँलाई सिधाउँछु भनेको छ नि त।
इरानले चाहनु पर्यो
इजरायलले इरानलाई म नक्साबाट मेटाउँछु भनेको छैन नि त। अहिले तपाईँको विचारमा को नक्साबाट मेटाउँछु भनेको आज भइ 50 वर्ष भयो, होल लक्ष्य नक्सा मेटाउँछु भनिरहेको छ। सबै अरब कन्ट्रीहरू अब लडाइँ नगर्ने, शान्ति गर्ने भनेर अरबले त्यसपछि त यो इजरायल र प्यालेस्टाइनहरूको अर्को द्वन्द्व सकेपछि त अरब कहाँ पुग्यो, 50 वर्षमा अरब कहाँ पुग्यो आफै हेर्नुहोस् न। 70को अरब र अहिलेको अरब हेर्नुहोस् तपाईँ नै।
भने लडाइँ रोक्ने साँचो इरानसँगै छ
यदि अरबहरू पहिला जस्तै इजिप्टले हमला गरेर अब आज त्यहाँ पुग्थ्यो त, इजिप्ट त्यहाँ पुग्थ्यो त। आज जोर्डनको जोडेको नि छ, जोर्डनमा कहिले के भएको छ, किनभने जोर्डनभित्र प्यालेस्टाइन छिरेको थियो र पाकिस्तानी लगेर त्यो जियाउल हक त हो नि, ब्रिगेडियर लगेर करिब करिब तपाईँको 1 लाख 2 लाख प्यालेस्टाइन मारेको छ त्यहाँ।
भनेपछि लडाइँ रोक्ने साँचो इरानसँगै छ।
इरानसँग छ, अरू कसले गर्छ ल भन्नुहोस् त, कसले तपाईँ सक्नुहुन्छ भने गरिदिनुहोस्, अरूसँग कोही पनि हातै छैन।
हस्, सकिँदैन।
अब इजरायल चुप लाएर बस्यो भने पनि इरानले हानिरहनु भयो
इरानसँगको साँचो बन्द भयो भने भयो, भएन भने हुँदैन,
है। अब इजरायल ल सपोज गरेर इजरायलले अब जे भयो भनेला ल ठिक छ, तर इरानले त म न्युक्लियर बनाउनु छोड्छु भनेको छैन। जुन दिनमा न्युक्लियर बनाउनु छोड्छु भने डिल हुन्छ नि, सिधिहाल्नु, त उसले छोड्दैन ल त।
त्यो दिन लडाइँ रोकिन्छ। हस् डाक्टर साहब, हस्।
तर यदि इरानमा खुमेनी गइदियो भने खुमेनीको अर्को लट चाहिँ अब क्लर्जीहरू भनेको पण्डितहरूलाई मुल्ला मार्छ अर्को लटमा, त्यसपछि उपाय के भएन भने त्यसपछि जनता आफै बदली हुन्छ भन्ने हो।
अब यो लडाइँ हेरौँ, त्यसपछि फेरि हामी फेरि संवाद गरौँला।
अब भित्रभित्र उसले कोसिस गरिरह होला जनतालाई भड्काउनलाई। ल त ल, धन्यवाद।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
ल ल।